नमस्ते। नेसनल इन्कम अकाउन्टिङ अन्तर्गतको आज अर्को क्लास लिएर म उपस्थित भएको छु। तपाईँहरू सम्पूर्णलाई यो क्लासमा स्वागत छ। आज हामी नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत कसरी नेसनल इन्कम मेजरमेन्ट गरिन्छ र नेसनल इन्कमलाई डिफ्रेन्ट कन्सेप्टमा कसरी बुझ्न सकिन्छ भन्ने पार्टमा डिस्कसन गर्नेछौँ। सो पहिला योभन्दा अघिल्लो क्लासमा हामीले नेसनल इन्कम के हो भनेर मैले ब्रिफली भनेको थिएँ। सो त्यसलाई क्विकली रिकल गरौँ अनि त्यस पछाडि नेसनल इन्कमका डिफ्रेन्ट कन्सेप्टमा अगाडि बढौँ। साथीहरू, सो नेसनल इन्कम भनेको के हो भने कुनै पनि समयमा एउटा देशका नागरिकहरू अथवा एउटा अर्थतन्त्रका नागरिकहरूले आर्जन गरेको आम्दानीको टोटल अथवा योगफललाई चाहिँ हामीले नेसनल इन्कम भन्छौँ। आर्जन गरेको आम्दानीको योगफल, आर्जन गरेको आयको योगफल, अर्थात् it is simply the sum of the income of all individuals of a country, of an economy in a given period of time. यसरी कुनै एउटा इकोनोमी, जस्तो फर इक्जाम्पल नेपालकै लिने हो भने नेपालमा 2023मा जति पनि नागरिकहरू छन्, इन्डिभिजुअल्सहरू छन्, सो तिनीहरूको इन्कमलाई जोड्यो भने नेसनल इन्कम आउने हो, भेरी सिम्पल ल्याङ्ग्वेजमा, होइन? अथवा नेसनल इन्कमलाई कसरी पनि हामीले एनालाइसिस गर्न सक्छौँ भने त्यही 2023मा जति पनि उत्पादनका साधनहरू छन् नि, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भनेर हामीले बुझेका छौँ। सो त्यो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन सबै उत्पादनका साधनहरूले एक वर्षमा प्राप्त गरेको इन्कमलाई जोड्यो भने पनि त नेसनल इन्कम आउने हो। सो नेसनल इन्कम एउटै वेबाट मात्रै क्यालकुलेसन हुँदैन, नेसनल इन्कमलाई डिफ्रेन्ट वेबाट क्यालकुलेसन गर्न सकिन्छ। सो त्यो हामी तल बुझ्नेछौँ। बट now अहिले के चाहिँ बुझौँ भने नेसनल इन्कम भनेको सिम्पली, होइन, सो इकोनोमीमा रहेका सबै इन्डिभिजुअल्सहरूको इन्कमलाई जोड्यो भने नेसनल इन्कम आउँदो रहेछ। सो यहाँनिर NI equals to Y1, Y2, Y3 भनेर यहाँ मैले बिचमा प्लस राखेको छु। सो त्यहाँ that means यो रामको इन्कम हो, यो हरिको इन्कम हो, यो श्यामको इन्कम हो, यो गोपालको इन्कम हुँदै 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 जति इकोनोमीमा एनजना मान्छे छन् भने त्यो सबैको इन्कम जोड्यो भने त नेसनल इन्कम आउँदो रहेछ। सो भेरी सिम्पल हो, तर यो एकदमै ब्रोडर कन्सेप्ट हो, यो एकदमै जेनरल कन्सेप्ट मात्रै हो नेसनल इन्कमको। टिपिकल्ली नेसनल इन्कम के हो भनेर बुझ्नलाई यसको डिफ्रेन्ट कन्सेप्ट, डिफ्रेन्ट एङ्गलबाट चाहिँ हामीले हेर्नुपर्छ। So let's see that. अब नेसनल इन्कमलाई अझ गहिरो तरिकाले बुझ्नको लागि र योसँग सम्बन्धित कसरी क्यालकुलेसन हुन्छ भनेर बुझ्नको लागि यी सबै कन्सेप्ट हामीले बुझेको हुनुपर्छ र एकपछि अर्को हामी बुझ्दै जानेछौँ। Let's see gross domestic product, GDP पहिला, अनि त्यस पछाडि ग्रस नेसनल प्रडक्ट, होइन, नेट नेसनल प्रडक्ट अरू पार्टमा जानेछौँ है त। सो ग्रस डोमेस्टिक प्रडक्ट के हो? ग्रस डोमेस्टिक प्रडक्ट भनेको सिम्पली कुनै एउटा अर्थतन्त्रमा अर्थात् कुनै एउटा इकोनोमीमा एक वर्ष अथवा 6 महिना एउटा दिएको समयभित्र उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाहरू जुन अन्तिम उपभोग्य हुन्छन्, अर्थात् अन्तिम उपभोग्य वस्तु तथा सेवाहरूको कुल बजार मूल्यलाई चाहिँ जिडिपी भनिन्छ। त्यो भनेको के हो भने जेनरली मानिलिउँ नेपाल एउटा अर्थतन्त्र हो। सो नेपालमा 2023मा जे जति वस्तु तथा सेवाहरू उत्पादन भए, होइन, टोमेटो उत्पादन भयो, पोटेटो उत्पादन भयो, जिन्जर उत्पादन भयो कृषिमा, ओके, सँगसँगै उद्योग अन्तर्गत पनि त फ्यान उत्पादन भयो होला, रेफ्रिजिरेटर उत्पादन भयो होला, विभिन्न जस्तो लाइट्समा लगाएको बल्बहरू उत्पादन भयो, यो बलपेन उत्पादन भयो, होइन, सो टिभी उत्पादन भयो, जे जे एक, होइन, एउटा कन्ट्रीमा उत्पादन भयो त्यो उत्पादित वस्तु त्यही वर्ष मात्रै है त, त्यही वर्ष उत्पादित भएको हुनुपर्छ। सो त्यही वर्ष उत्पादित वस्तुको बजार मूल्य, चलेको मूल्य कति हुन्छ टोटल गर्दा, बजार मूल्यको योगफल भनेको के हो त? जिडिपी हो। बाहिरबाट आयात गरेको जोडिँदैन यसमा, इन्टरमिडिएट प्रडक्टको रूपमा जोडिन्छ, जोडियो भने पनि, तर फाइनल प्रडक्टको रूपमा जोडिँदैन। सो सिम्पली बाहिरबाट एउटा रेडिमेड घडी ल्याएर अब यहाँ हामी बिक्री गर्छौँ, होइन, बेच्छौँ, बिक्री वितरण गर्छौँ भने त्यो चाहिँ यहाँ केही भ्यालु एडिसन भएन भने त्यो जिडिपीमा आउँदैन है त। जस्तो बाहिरबाट कपडा किनेर लिएर आउँछौँ, त्यो कपडालाई यहाँ केही पनि नगरिकन जस्ताको तस्तै बाहिरबाट जस्तो किनेर ल्याएको छ यहाँ त्यस्तै अलिकति प्राइस बढाएर हामीले बेच्छौँ भने त्यो जिडिपीमा आउँदैन।
सो जिडिपी भनेको देशको रिसोर्सेस, यहीँको माटो, यहाँको लेबर, यहाँको let's say capital हैन, यहाँको अर्गनाइजेसनल सो क्यापेबिलिटिज त्यो युज भएको हुनुपर्छ र यहाँको रिसोर्सेसले केही न केही भ्यालु एडिसन, केही न केहीले उसले चाहिँ मोडिफाई गरेको हुनुपर्छ, तब मात्र हैन। सो मोडिफाई भएर नयाँ प्राइस कायम भएको हुनुपर्छ, अनि तब मात्र त्यो जति भ्यालु एडिसन गरेको छ नि, सो त्यो भ्यालु एडिसनलाई चाहिँ अब हामी जिडिपीमा काउन्ट गर्न सक्छौँ। त्यही भएर जिडिपी भन्ने बित्तिकै एउटा देशको प्रोडक्सन क्यापासिटी, उत्पादन क्षमता कति छ भन्ने कुरा चाहिँ जनाउँदो रहेछ जिडिपीले। जस्तो मान्यौँ 2023 मा नेपालको जिडिपी भनेर भन्यो भने अब ल एउटा रियल इक्जाम्पलै लिउँ न। यसपालि 2000 आर्थिक वर्ष 80-81 को नेपालको जिडिपी 57 खर्ब 4 अर्ब रहने अनुमान गरेको छ। 57 खर्ब 4 अर्ब, त्यो भनेको कहाँबाट आयो त? सो त्यो 80-81 मा जति पनि पुरै अर्थतन्त्रभित्र उत्पादित फाइनल गुड्स एन्ड सर्भिसेस अर्थात् अन्तिम उपभोग्य वस्तु तथा सेवाहरू जो छन्, त्यसमा म अहिले डिफाइन गर्छु। त्यो अन्तिम उपभोग्य वस्तु तथा सेवाहरू चाहिँ बजारमा लगेर बेच्दा त्यसको मूल्य कति हुन्छ टोटलमा, सबैको टोटल गर्दाखेरि त्यो टोटल भ्यालु भनेको जिडिपी हो र त्यो 57 खर्ब 4 अर्ब हुने अनुमान गरेको रहेछ। अब यहाँ मैले एउटा डेफिनेसन दिएको छु। सो जिडिपी के हो भनेर, it is the total market value of all final goods and services produced in an economy in a given period of time, usually 1 year. So that means यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने मार्केट भ्यालु भनेको बजारमा लगेर बेचेको सामग्रीको मात्रै जिडिपीमा काउन्ट हुन्छ, घरमा राखेको सामानको जिडिपी काउन्ट हुँदैन। दोस्रो, फाइनल गुड्स एन्ड सर्भिसेस भनेको चाहिँ जुन वस्तु अन्तिम उपभोग्य हुन्छ त्योभन्दा अर्को फर्दर प्रोडक्ट बन्दैन। जस्तो तपाईँले बजारमा आलु किनेर ल्याएर हैन, बजारबाट आलु किनेर ल्याएर तरकारी खानुभयो, तर विभिन्न त्यसको भेराइटी बनाउनु भयो, अचार बनाउनु भयो, खानुभयो, सकियो, त्यो फाइनल भयो, इन्ड भयो, त्यसको फर्दर युज हुँदैन। तर त्यही प्रोडक्ट, त्यही आलु चाहिँ तपाईँले फ्राई गरेर अर्को प्रोडक्ट बनाएर, फ्रेन्च फ्राई अथवा आलुको चिप्स बनाएर अब बजारमा बेच्न लानुभयो, फेरि फर्दर बजारमा बेच्न लानुभयो भने चाहिँ अब तपाईँले किनेर ल्याएको चाहिँ आलु फाइनल भएन, त्यो चाहिँ इन्टरमिडिएट भयो। तर बजारमा लगेर जे बेच्दै हुन्छ नि तपाईँले चिप्स, त्यो चिप्स चाहिँ फाइनल भयो। सो अन्तिम रूपमा उपभोग गर्ने वस्तु, अर्को प्रोडक्ट बनाउनको लागि ल्याएको वस्तु जोडिँदैन, तर अब अर्को प्रोडक्ट बनाइँदैन, त्यो सिधै कन्ज्युम गरिन्छ, युज गरिन्छ भने त्यो all final goods and services भयो। सो त्यो फाइनल गुड्स एन्ड सर्भिसेस मात्रै जोडिन्छ है त जिडिपीमा। फर इक्जाम्पल यो भनेको के हो भने एकजना किसानले 1000 केजी चाहिँ गहुँ फलायो अथवा उखु फलायो, let's say. So यो उखुमध्ये 500 केजी चाहिँ उखु चाहिँ विभिन्न पिठो बनाइयो, खाइयो, रोटी बनाइयो, पिठोको रोटी बनाइयो, खाइयो हैन, भुटेर खाइयो, त्यसको विभिन्न चामल बनाइयो, खाइयो, भेराइटी बनाइयो, सातु बनाइयो, खाइयो, ओके डन, 500 केजी सकियो। सो यो चाहिँ बजारमा लगेर बिक्री गरेको है त। बजारमा लगेर बिक्री गर्दा 500 केजी चाहिँ कसरी केमा युज भयो भन्दा त्यस्तै विभिन्न गुड्स एन्ड सर्भिसेसमा युज भयो भने यो चाहिँ अब जिडिपीमा आयो, यो जिडिपीमा काउन्ट हुन्छ किनभने यो फाइनल युज भयो। अब कन्ज्युम गरिसकेपछि सक्यो, त्यो अर्को फर्दर प्रोडक्ट बन्दैन। तर बाँकी 500 केजी चाहिँ जुन उखु छ, त्यो उखु सरी गहुँ छ, मैले गहुँको कुरा गर्दै थिएँ हैन। सो 1000 केजी गहुँ फल्यो, त्यसमा विभिन्न रोटी बनाइयो, भुटेर खाइयो, विभिन्न त्यसको चाहिँ पिठो बनाइयो, सातु बनाइयो, खाइयो, सक्यो। अब त्यो 500 केजी चाहिँ बाँकी पिठो बनेर कहाँ गयो भने सो त्यो चाहिँ let's say कहाँ गयो त भन्दाखेरि अर्को प्रोडक्ट बन्नको लागि गयो। Let's say bakery आइटम्सहरू, ब्रेडहरू बन्न गयो अथवा अर्को प्रोडक्ट बन्न गयो भने चाहिँ अब यो प्रोडक्ट जुन 500 केजी छ यो चाहिँ जिडिपीमा आउँदैन, तर यसबाट बनेको जुन बेकरी आइटमहरू छ नि हो त्यो चाहिँ अब फाइनल प्रोडक्ट बनिन्छ, यो चाहिँ जिडिपीमा आउँछ।
सो फाइनल प्रडक्ट मात्र जिडिपीमा एड हुँदो रहेछ, इन्टरमिडिएट प्रडक्ट जिडिपीमा एड हुँदैन भनेर भन्छु। यसलाई चाहिँ इन्टरमिडिएट प्रडक्ट भनेर भन्छौँ, अहिले हामी डिस्कसन गर्नेछौँ। अनि कुनै एउटा गिभन एउटा टेरिटोरी, गिभन टेरिटोरी हुनै पर्दो रहेछ। कतिको छ जिडिपी यति एरियाको है भन्ने एरिया चाहिँ डिफाइन भएको हुनुपर्दो रहेछ। एउटा इकोनोमी हो कि एउटा प्रदेश प्रोभिन्स हो कि एउटा नगरपालिकाभित्रको हो कि, त्यो कुरा चाहिँ डिफाइन भएको हुनुपर्छ र एउटा सर्टेन टाइम पनि हुनुपर्छ। कुन वर्षको हो कि कतिौँ महिनाको हो कि होइन, 6 महिनाको हो कि एक वर्षको हो कि, सो 2022को हो कि 2023को हो कि, यी चारवटा कुरा तपाईँले जिडिपीलाई डिफाइन गर्दा कहिले पनि नबिर्सिनु होला है त। मानौ इकोनोमीमा कतिवटा चाहिँ वस्तुहरू उत्पादन भएछ त? सो एनवटा वस्तुहरू चाहिँ उत्पादन भएछ। इकोनोमीमा एनवटा वस्तु उत्पादन भयो भने अब त्यसलाई त्यो एनवटा वस्तुको बजार मूल्य निकाल्नु पर्यो हामीले। सो 1 2 3 4 हुँदै हुँदै एनवटा वस्तु छन् भने त्यसको बजार मूल्य निकाल्दा कसरी निकाल्ने त? बजार मूल्य भनेको मार्केट भ्यालु हो। मार्केट भ्यालु कसरी निस्किन्छ? सो जति सेल्स भयो, सेल्स इन्टु प्राइस, अब चाहिँ के भयो त? बजार मूल्य भयो, त्यो मार्केट भ्यालु भयो। जस्तो आज 4वटा बिक्री भयो इन्टु 20 रुपियाँले बिक्री भयो यो बल पेन फर इक्जाम्पल भने 20 चौको 80 अथवा 24 जार 80, यो 80 चाहिँ मार्केट भ्यालु भयो। सो that means price र क्वान्टिटी चाहिँ मल्टिप्लाई भएर मार्केट भ्यालु आउँदो रहेछ। त्यसो भए यहाँ एउटा प्रोडक्टको मार्केट भ्यालु P1 Q1, अर्को प्रोडक्टको मार्केट भ्यालु P2 Q2, अर्को प्रोडक्टको मार्केट भ्यालु होइन सो P3 Q3, अर्को प्रोडक्टको मार्केट भ्यालु P4 Q4। यसरी नै मार्केट भ्यालु जोडिँदै जाँदाखेरि हामीले के प्राप्त गर्ने रहेछौँ? जिडिपी चाहिँ प्राप्त गर्ने रहेछौँ। सो let's see, GDP भनेको फेरि पनि के हो रहेछ त? सो जिडिपी भनेको चाहिँ कुनै पनि समयको जिडिपी भनेको टोमेटोको प्राइस कति छ अनि टोमेटो कति फल्यो, यो टोमेटोको बजार मूल्य हो, प्लस सो पोटेटोको प्राइस कति छ, पोटेटो कति फल्यो, क्वान्टिटी होइन, यो क्यू भनेको क्वान्टिटी हो, पी भनेको प्राइस हो। सो यो पोटेटोको बजार मूल्य हो, प्लस let's say दाल होइन, दाल पल्स, दालको प्राइस चाहिँ P3 रहेछ अरे, कति क्वान्टिटी फल्यो, Q3 फल्यो। सो this is दालको बजार मूल्य भयो। Let's say चामल होइन, धान, मकै, कोदो, गहुँ, अनि त्यस पछाडि रेफ्रिजिरेटर, फ्रिज, सो जे जे उत्पादन हुन्छ देशभित्र, कृषि क्षेत्रमा, उद्योग क्षेत्रमा, सेवा क्षेत्रमा, त्यो सबैलाई जोड्दै गयो भने अब जिडिपी आउने हो। यो बजार मूल्य हो रहेछ। तर यो तपाईँले के कुरा कन्सिडर गर्नुपर्ने, यो क्यू चाहिँ फाइनल गुड्स एन्ड सर्भिसेस हो, फाइनल वस्तु हो। अब त्यसको फर्दर अर्को प्रोडक्ट चाहिँ बन्दैन। ओके, सो now यसरी जोडेर आयो भने ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्राहस्थ उत्पादन हुँदो रहेछ र यसले चाहिँ देशको प्रोडक्सन क्यापासिटी जनाउँदो रहेछ। अब यो कुल ग्राहस्थ उत्पादनबाट, यो जिडिपीबाट, सो यो जिडिपीबाट माइनस डेप्रिसिएसन गर्यो। डेप्रिसिएसन भनेको मूल्य ह्रास हो। सो डेप्रिसिएसन गर्यो भने अब यसलाई चाहिँ नेट डोमेस्टिक प्रडक्ट भनिरहेछ। Net domestic product भनिँदो रहेछ। भेरी सिम्पल होइन। So GDP minus depreciation equals to net domestic product. यस्ता फर्मुलाहरू हामीले सम्झिनुपर्छ। तपाईँहरूलाई यसबाट एउटा न्युमेरिकल प्रब्लम आउँछ, हामी अहिले बुझ्छौँ पनि। ओके, सो तर जिडिपी दुईवटा प्राइसमा क्यालकुलेट हुन्छ होइन। जेनरली तपाईँहरूलाई अब न्युमेरिकल एक्जाम आउँदा, न्युमेरिकल क्वेसन आउँदाखेरि मार्केट प्राइस भनेर भनिदिन्छ, कहिलेकाहीँ फ्याक्टर कस्ट भनेर भनिदिन्छ। त्यो के हो? Simply so market price र फ्याक्टर कस्टमा हामीले क्यालकुलेसन गर्दाखेरि कुनै भ्यालुलाई let's say GDP at यो मार्केट प्राइसलाई मैले एमपी भनेर भने, मार्केट प्राइस दिएको छ भने है त, let's say XXX भनेर भनौँ, कुनै एउटा भ्यालु मार्केट प्राइसमा चाहिँ दिएको छ भने त्यसलाई फ्याक्टर कस्टमा चेन्ज गर्नु पर्यो भने मार्केट प्राइसमा दिएको जिडिपीलाई फ्याक्टर कस्टमा निकाल्नु पर्यो अथवा फ्याक्टर कस्टमा दिएको भ्यालुलाई मार्केट प्राइसमा निकाल्नु पर्यो भने के गर्ने? सिम्पली मार्केट प्राइसमा दिएको जिडिपीलाई let's say तपाईँ फ्याक्टर कस्टमा कन्भर्ट गर्दै हुनुहुन्छ भने के हो त? यो चाहिँ माइनस के गरिदिने, नेट इन्डाइरेक्ट ट्याक्स भनेर भन्छ। सो नेट इन्डाइरेक्ट ट्याक्स गरिदिने, नेट इन्डाइरेक्ट ट्याक्स भन्छ। यसलाई सर्टमा एनआइटी भन्छौँ है। अब हामी नेट इन्डाइरेक्ट ट्याक्स माइनस गरिदिने। सो जिडिपी एट मार्केट प्राइसबाट नेट इन्डाइरेक्ट ट्याक्स माइनस गरिदियो भने अब त्यो चाहिँ फ्याक्टर कस्टमा जाँदो रहेछ। सो सिम्पल। अब यो के हुन्छ त? यसबाट माइनस गरिसके पछाडि चाहिँ यो जिडिपी एट फ्याक्टर कस्ट एफसीमा जान्छ। भेरी सिम्पल छ। अब जिडिपी एट एफसीमा दिएको छ भने तपाईँले नेट इन्डाइरेक्ट ट्याक्स जोडिदिनु भयो भने जिडिपी एट मार्केट प्राइसमा जान्छ। सो यसबाट यसमा जाँदाखेरि प्लस गरिदिने रहेछ, यसबाट यसमा जाँदाखेरि माइनस गरिदिने रहेछ। यहाँ नेट इन्डाइरेक्ट ट्याक्स एनआइटी भनेको के हो भने, सो एनआइटी भनेको के हो भन्दा indirect tax minus subsidy हो। इन्डाइरेक्ट ट्याक्सबाट सब्सिडी घटायो भने अब के आउँछ त? नेट इन्डाइरेक्ट ट्याक्स आउँछ। यो सम्झिनु होला, यस्ता फर्मुलाहरू सम्झिनुपर्छ साथीहरू, ध्यान दिनुहोस् है। तपाईँहरूले अर्को केही काम गर्दै म यता सुन्दैछु भन्नुभयो भने फेरि सम्भव हुँदैन, टेक्निकल कुरा छ। अनि अर्को कुरो के पनि छ भने हामीले त सम्झिनु छ होइन, राम्रो मार्क्स ल्याउनु छ, एक्जाम नजिकै आइसकेको छ, हामीसँग अब फेरि बारम्बार एउटै कुरालाई पढिराख्ने समय नहुन सक्छ। सो ध्यान दिने, म सँगसँगै कपी कलम लिएर बस्ने, कोर्दै जाने, सँगसँगै कोर्दै जाने, जे बुझ्नुहुन्छ कोर्दै जाने, एउटा रफ नोट पनि बन्दै जान्छ। Let's see. So concept clear. Factor cost भनेको भेरी सिम्पली के हो त भन्दाखेरि उत्पादन लागतको अनुसार चाहिँ जिडिपी क्यालकुलेसन गरिन्छ भनेर बुझ्नुपर्छ। जेनरली जस्तो अघि हामीले सुरुमा मैले नेसनल इन्कमलाई के भनेको थियो, उत्पादनका साधनहरू ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनले, सो उत्पादनका साधनहरू जे हुन्छन् तिनीहरूले प्राप्त गरेको इन्कमलाई जोड्यो भने त्यो फ्याक्टर कस्टमा चाहिँ नेसनल इन्कम आएको, त्यसैमा कन्भर्ट गरेको यो मार्केट प्राइसलाई फ्याक्टर कस्टमा। तपाईँलाई फ्याक्टर कस्टको जिडिपी एट फ्याक्टर कस्ट भनेको के हो भनेर आउने होइन, जिडिपी एट मार्केट प्राइस भनेको के हो भनेर क्वेसन सोध्ने होइन, मात्रै के चाहिँ क्वेसन सोध्ने हो भने कन्भर्ट गर्नुपर्ने छ, यसमा निकाल्नुहोस् भनेर भनिदिन्छ, यो दिएको हुन्छ यसमा निकाल्नुहोस् भनिदिन्छ, अनि यो दिएको हुन्छ यसमा निकाल्नुहोस् भनेर भनिदिन्छ। अब डिफरेन्स यो दुईटा बिचको मार्केट प्राइस र फ्याक्टर कस्टको बिचको डिफरेन्स भनेको भेरी सिम्पल के हो रहेछ त? नेट इन्डाइरेक्ट ट्याक्स हो रहेछ। जस्तो so market price minus net indirect tax equals to factor cost. ठिक छ, यो कुरा रिमेम्बर, यो कुरा सम्झनु, market price minus net indirect tax equals to factor cost. So factor cost plus net indirect tax is equal to market price. Now अर्को पनि सोध्छ तपाईँहरूलाई, so GDP at current price and constant price भनेर, GDP at current price and constant price, यो चाहिँ प्रचलित मूल्य भन्न खोजेको होइन। सो प्रचलित मूल्य, प्रचलित मूल्य है त। सो प्रचलित मूल्य यो चाहिँ स्थिर मूल्य, दुईटा मूल्यमा जिडिपी मापन गरिँदो रहेछ। अब यो भनेको के हो भने बेसिकल्ली जिडिपी जुन वर्षको जिडिपी मापन गरिँदैछ त्यही वर्षको प्राइस र त्यही वर्षको आउटपुट अर्थात् quantity produce, goods and services जे जे प्रोडक्सन भएको छ त्यो दुईटालाई मल्टिप्लाई गरेर अनि जोडेर जिडिपी निकाल्यो भने that is called GDP at current price. GDP at current price भनेको सो के रहेछ त, जुन वर्षको जिडिपी मापन गरिँदैछ त्यही वर्षको प्राइस र त्यही वर्षको क्वान्टिटीलाई युज गरियो भने त्यो चाहिँ जिडिपी एट करेन्ट प्राइस हुन्छ। तर कन्स्ट्यान्ट प्राइस भनेको अब जुन वर्षको जिडिपी मापन गरिँदैछ त्यो वर्षको क्वान्टिटी आउटपुट तर प्राइस चाहिँ कुनै अघिल्लो अघिल्लो वर्ष एउटा बेस इयर छानेको हुन्छ, एउटा नर्मल इयर भनेर बेस इयरलाई छानेको हुन्छ, आधार वर्ष छानेको हुन्छ। त्यो आधार वर्षको प्राइस र जुन वर्ष जिडिपी मापन गरिँदैछ त्यही वर्षको चाहिँ आउटपुटलाई मल्टिप्लाई गरेर त्यसलाई जोडेर निकाल्यो भने अब यो चाहिँ के हो त? कन्स्ट्यान्ट प्राइसको जिडिपी हो रहेछ। नेपालमा थाहा छ, नेपालमा 2019-20लाई चाहिँ बेस इयर मानेको छ। सो नेपालमा अहिले 2019-20लाई बेस इयर मानेको छ। ल मानौ let us suppose that base year भनेको के हो त? सो बेस इयर भनेको 2019-20 हो अरे। अब 2019-20 बेस इयर हो भने जिडिपी, ल 2000 तपाईँ कहिलेको जिडिपी मापन गर्दै हुनुहुन्छ? जिडिपी एट करेन्ट प्राइस कहिले चाहिँ मापन गर्दै हुनुहुन्छ? सो 2023मा मापन गर्दै हुनुहुन्छ भने अनि त्यहाँ दुईवटा प्रोडक्ट छ अरे, let's say butter र ब्रेड, बटर एन्ड ब्रेड। के गर्ने त? सो जिडिपी कहिले 2023को निकाल्नु पर्यो भने बटर र ब्रेड दुईवटा मात्रै प्रोडक्ट छ अरे, butter and bread. So price of let's say butter, बटरलाई मैले बिटी भनेर भने, एन्ड क्वान्टिटी अफ बटर हो कहिलेको? यो 2023कै है, 2023कै प्राइस, 2023कै butter plus price of bread भनेर भने यो चाहिँ ब्रेड 2023को ब्रेड, सो क्वान्टिटी अफ 2023को ब्रेड, यो दुईवटा मल्टिप्लाई गर्यो भने अब यदि दुईवटा मात्रै प्रोडक्सन भने चाहिँ है त, सो 2023कै प्राइस, 2023कै क्वान्टिटी आउटपुट, 2023कै प्राइस, 2023कै आउटपुट, यदि दुईवटा मात्रै प्रोडक्सन हो, यो दुईवटालाई जोड्यो भने जिडिपी एट करेन्ट प्राइस आउने हो, जिडिपी एट करेन्ट प्राइस आउने हो। सो यसलाई हामीले सिम्पली के गरेर एक्सप्लेन गर्न सक्छौँ त? धेरैवटा प्रोडक्टलाई हामीले एक्सप्लेन गर्दाखेरि so GDP at current price equals to, GDP at current price equals to के हुन्छ त? सो जुन वर्ष मापन गरेको छ त्यही वर्षको प्राइस हैन, पोटेटोको प्राइस, पोटेटोको क्वान्टिटी प्लस टोमेटोको प्राइस, टोमेटोको क्वान्टिटी प्लस हैन let's say राइसको प्राइस, राइसको क्वान्टिटी प्लस हुँदै हुँदै सबै सामग्रीको गुड्स एन्ड सर्भिसेसको प्राइस र क्वान्टिटी मल्टिप्लाई गरेर लास्टमा एड गरौँ। सो पिएन क्युएन सबैलाई जोड्यो भने के हुन्छ त? जोड्दा कस्तो आउँछ त? समेसन I equals to 1देखि, सो यो 1 हो, 1देखि एनसम्म जोड्दै गयो भने, सरी के आउँछ त? सो पिआई क्युआई हुन्छ। यो जोड्दै गयो भने यसैलाई चाहिँ जिडिपी एट करेन्ट प्राइस भनिन्छ। So P1 Q1 P2 Q2 P3 Q3 भनेको जुन वर्षको जिडिपी हो त्यही वर्षको प्राइस, त्यही वर्षको क्वान्टिटी, ठिक छ। अब कन्स्ट्यान्ट प्राइसमा जिडिपी मापन गर्ने हो भने अलिक के हुन्छ त? सबै फरक के हुन्छ? सेम हो, मात्र यो प्राइस चाहिँ त्यो आधार वर्षको प्राइस राखिन्छ। यहाँ हामीले 2023को जिडिपी मापन गर्दैछौँ नि, यो 2023कै प्राइस हो, 2023कै क्वान्टिटी हो, 23कै प्राइस, 23कै क्वान्टिटी, 23कै प्राइस, 23कै क्वान्टिटी। तर हामीले अब GDP at, let's say GDP at, यहाँ अलिकति ठाउँ भएन, यहाँ माथि मेजर गरिहेरौँ। सो जिडिपी एट होइन कन्स्ट्यान्ट प्राइसमा चाहिँ हामीले मापन गर्ने हो भने है त, ल यसको माथि यहाँ माथि राखेँ है मैले। सो जिडिपी एट होइन, GDP at constant price, so constant प्राइसमा मापन गर्ने हो भने चाहिँ हामीले बेस इयर कुन मानेका छौँ? 2023। सो 2023को प्राइस, तर आउटपुट चाहिँ क्वान्टिटी चाहिँ 2000, 2019-20को प्राइस, P0 भनेको 2019-20को प्राइस, तर आउटपुट चाहिँ 2023को, plus so P0 Q2 plus P0 Q3 भनेको प्राइस चाहिँ सबै P0 छ भनेको 2019-20को प्राइस हो। अब यो टोमेटोको प्राइस, यो पोटेटोको प्राइस, यो राइसको प्राइस, यो चाहिँ अर्को प्रडक्टको प्राइस हुँदै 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 यसरी प्लस PN क्युएनसम्म हामीले जोड्यौँ भने, सरी P0 नै राख्ने यसमा पनि, P0 क्युएनसम्म जोड्यो भने यो चाहिँ कन्स्ट्यान्ट प्राइसमा मापन गरिएको जिडिपी हो। अब यसको इक्जाम्पल तल अहिले हामी हेर्छौँ। यो कन्स्ट्यान्ट प्राइसमा जिडिपी मापन गर्यो भने यसलाई रियल जिडिपी भनिन्छ, तर यसरी करेन्ट प्राइसमा जिडिपी मापन गर्यो भने यसलाई नोमिनल जिडिपी भनिन्छ। यो नोट गरेर राख्नु होला, तल हामी हेर्छौँ। सो सी here, त्यही कुरा एक्सप्लेन गरेको छ। सो मार्केट प्राइस भन्नु र करेन्ट प्राइस अहिले एउटै हो, चलेको मार्केट प्राइस भन्नु र करेन्ट प्राइस एउटै हो। अब P1 Q1 plus P2 Q2 plus P3 Q3 plus P4 Q4 हुँदै हुँदै सबैको जोड्यो भने के आउँदो रहेछ त? This is simply current प्राइसमा जिडिपी हो। अब कन्स्ट्यान्ट प्राइसमा जिडिपी भनेको चाहिँ सिम्पली के हो भने प्राइस चाहिँ बेस इयरको छ, सबै P0, यहाँ P0 नै हो हैन। सो प्राइस चाहिँ कहिले रहेछ त? कन्स्ट्यान्ट प्राइसमा रहेछ। कन्स्ट्यान्ट प्राइस 2019-20को होला फर इक्जाम्पल, तर क्वान्टिटी चाहिँ जुन वर्षको जिडिपी मापन गरेको छ त्यही वर्षको क्वान्टिटी हो। त्यसलाई चाहिँ सिम्पली हामीले एड गरेर मल्टिप्लाई गरेर एड गरेर निकाल्यौँ भने त्यो के हुँदो रहेछ त? यो चाहिँ कन्स्ट्यान्ट प्राइसको जिडिपी हुँदो रहेछ। हामी प्र्याक्टिकल इक्जाम्पल हेर्छौँ है त। ल एउटा इक्जाम्पल हेरौँ, जिडिपी कसरी मापन गरिन्छ। सो यो इयर हो 2015, 16, 17, 18। आउटपुट हो, यहाँ चाहिँ राइस र दाल दुईटा मात्रै प्रडक्ट प्रड्युस हुन्छ भनेर बुझौँ। दाल र भात हैन, भात र दाल दुईटा मात्रै प्रडक्ट प्रड्युस हुन्छ मानिलिउँ। सो भातको आउटपुट यो चाहिँ कति केजी उत्पादन भयो भन्ने कुरा यहाँ छ, राइस भनेर बुझौँ अहिलेलाई, चामल। अनि यता चाहिँ त्यसको प्राइस कति थियो भन्ने कुरा यहाँ राखेको छ। सो प्राइस है त, त्यो करेन्ट प्राइस मार्केट प्राइस भनेको के हो त भन्दा यो 2015मा 5 रुपिस थियो मानिलिउँ, यो रुपिसमा थियो अथवा डलर, यो हाइपोथेटिकल डेटा हो। अनि 2016मा 6 होइन, $6 अथवा 6 रुपिस थियो अरे। सो 2017मा 7 रुपिस, 2018मा 8 रुपिस थियो अरे मानिलिउँ। सो यो पर केजी प्राइस हो। अब यतापट्टि दालको पनि त्यही छ। सो दालको यो आउटपुट कति प्रोडक्सन भयो भन्ने कुरा हो, यसले जनाउँछ प्रत्येक वर्षको यो, अनि त्यसको करेन्ट प्राइस हो है त। अब जिडिपी निकाल्नु पर्यो, के हुन्छ 2015मा यदि इकोनोमीमा यदि दुईवटा मात्रै प्रोडक्सन प्रड्युस भएको छ भने 2050को जिडिपी, 15को GDP P1 Q1 plus P2 Q2, किनभने दुईवटा मात्रै छ। सो P1 Q1ले राइसलाई जनाउँछ, P2 Q2ले दाललाई जनाउँछ। सो 500 क्वान्टिटी इन्टु 5 यो प्लस 50 इन्टु 10 यो गरेर 3000 भयो, जुन यो 3000 जिडिपी भयो 2015को। अब 2016को जिडिपी पनि सेम प्रोसेस हो, 2017, 18, 19 गर्दै यसरी निस्किँदो रहेछ जिडिपी हैन, प्रत्येक वर्षको जिडिपी निस्किँदो रहेछ। यो चाहिँ के हो रहेछ त, जिडिपी कसरी मापन गरिन्छ भन्ने यो एकदमै सिम्प्लिफाइड इक्जाम्पल हो। अब यहाँ दुईवटा मात्रै प्रोडक्ट्स हुँदैन, त्यहाँ त हजार सयौँवटा प्रोडक्ट्सहरू हुन्छन् हैन, गुड्स एन्ड सर्भिसेस हुन्छन्। तर जिडिपी मापन गर्दा के कुरा हामीले ख्याल गर्नुपर्छ भने सो यहाँ के के कुरा इन्क्लुड हुन्छ, के के कुरा एक्सक्लुड हुन्छ भन्ने कुरा बुझ्नुपर्छ जिडिपीभित्र है त। मैले यहाँ जिडिपी चाहिँ कुन मेथड्सबाट भन्ने कुरा गरेन, ओभरअलमा जिडिपी मापन गर्दाखेरि हामीले के कुरालाई चाहिँ इन्क्लुड गर्नु हुँदैन, के कुरालाई चाहिँ एक्सक्लुड गर्नुपर्छ, हटाउनुपर्छ, के कुरा चाहिँ इन्क्लुड गर्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। जस्तो इन्टरमिडिएट कन्जम्सन हामीले राख्दैन रहेछौँ, त्यो भनेको फाइनल गुड्स एन्ड सर्भिसेस, अन्तिम उपभोग्य वस्तु मात्रै राख्छौँ। इन्टरमिडिएट कन्जम्सन भनेको मध्यवर्ती वस्तु, मध्यवर्ती उपभोग, त्यो चाहिँ हामीले जोड्दैनौँ। ट्रान्सफर पेमेन्ट भनेको भत्ताहरू, जस्तो वृद्ध भत्ता हैन, अनि विधवा भत्ता, अनि त्यस पछाडि सीमान्तकृत सोसाइटी जस्तो राउटीहरूलाई दिने भत्ता हैन, बेरोजगार भत्ता, अपाङ्ग भत्ता, त्यस्ता भत्ताहरू चाहिँ जोडिँदैन है त जिडिपीमा। क्यापिटल गेन्स भनेको जेनरली यो अर्को के जोडिँदैन भने जस्तो सेयर मार्केटबाट नाफा आएको कुरा, सेयर त एउटै किन्ने बेच्ने किन्ने बेच्ने भइरहन्छ, त्यसरी बारम्बार किनबेच गरिरहेको ट्रान्जेक्सन जोडिँदैन। सो सेयर मार्केटबाट आएको नाफा पनि यसमा जोडिँदैन है त। भेरी सिम्पल, ठिक छ। क्यापिटल गेन्स भनेको सेयर मार्केटबाट। सेकेन्ड ह्यान्ड सेल्सबाट आएको जुन भ्यालु छ त्यसबाट नाफै भए पनि त्यो पनि जिडिपी जोडिँदैन। अरू इलिगल इन्कम्सहरू होइन, इलिगल इन्कम भनेको जस्तो ग्याम्बलिङ भन्नुहोस्, जुवाबाट होइन, प्रोस्टिट्युसन भन्नुहोस् होइन, कुनै त्यस्तो सो ह्युमन ट्राफिकिङ भनेर भन्नुहोस् अथवा मानव तस्कर, अरू विभिन्न किसिमका होइन त्यस्ता तस्करीहरूबाट चाहिँ आएको कुनै पनि इन्कम यसमा जोडिँदैन, त्यसले गरेको भ्यालु एडिसन जोडिँदैन। सो यी सबै के हुन् त जिडिपीमा आउँदो रहेछ। र जिडिपीमा अर्को कुरा इन्फर्मल इकोनोमी। इन्फर्मल इकोनोमी भनेको तपाईँ हामीले यसो बजारको फुटपाथमा बेचिरहेका, उत्पादन गरिरहेका, जस्तो चटपटे बेचेको कुरा, पानीपुरी बेचेको कुरा, त्यहाँ काहीँ रेजिस्ट्रेसन भएर आएको होइन। त्यो रजिस्ट्रेसन नभएपछि त्यो जिडिपीमा आउँदैन है त। सो जिडिपीमा आउँदैन। ठेला गाडामा बेचेका कुराहरू, फुटपाथमा बेचेका कुराहरू, गाउँघरतिर सहर बजार, गाउँघरतिर चाहिँ सोमबारे हटिया, मङ्गलबारे हटियामा त्यसरी बिक्री गरेका कुराहरू चाहिँ जिडिपीमा आउँदैन है त। तर त्यो फर्मल च्यानलबाट छ भने, त्यसको कुनै रजिस्टर गरेको छ, सिस्टमबाट आएको छ, जस्तो त्यही गाउँघरको हाट बजारमा चाहिँ साबुन बेचेको कुरा, सलाई बेचेको कुरा होइन, अनि सँगसँगै बलपेन बेचेको कुरा, कापी बेचेको कुरा त त्यो रजिस्टर्ड कम्पनी मार्फत आएको हुन्छ नि त होइन। सो लिगल सिस्टमबाट आएको हुन्छ नि त। कसैले घरमा दुई चारवटा कुखुरा बाख्रा पालेको छ, अन्डा पार्यो, त्यो अन्डा बेच्न ल्यायो भने त्यो चाहिँ पो जिडिपीमा आउँदैन। तर त्यही कुनै एउटा फर्मले जुन कम्पनी रजिस्टार भएर चाहिँ होइन, उसले वर्षको यति उत्पादन भयो भन्ने कुराको रेकर्ड सबै सरकारलाई बुझाउनुपर्छ, त्यसको अडिटिङ गरेर हो। त्यस्तो कम्पनीहरूले चाहिँ उत्पादन गरेको वस्तु तथा सेवाहरूको चाहिँ बिक्री वितरणको चाहिँ जिडिपीमा आउने हो है त। अब सो के के आउँदो रहेछ, के के आउँदैन मैले भने। अनि जिडिपीमा हामीले के कुरा पनि इन्क्लुड गर्दैनौँ भने जस्तो घरायसी युजको लागि जति पनि उत्पादन गरिन्छ नि, हाम्रो गाउँघरतिर त प्रोडक्सन गर्दाखेरि के गरिन्छ भने अलिकति दुई चारवटा कुखुरा पनि पाल्नै पर्यो, दुई चारवटा होइन बाख्रा पाल्नै पर्यो, हाँस पाल्नै पर्यो होइन, भैँसी पाल्नु पर्यो, गाई पाल्नु पर्यो, अलिकति खेतीपाती छ अथवा जग्गा जमिन छ त्यहाँ अलिकतिमा टमाटर, अलिकतिमा साग, अलिकतिमा कोपी, सो जे जे लगाउँछौँ। अब त्यो सबै आफ्नै युजको लागि लगाउँछौँ भने त्यो जिडिपीमा आउँदैन, घरायसी युजमा। सो खसी पालियो, काटियो, खाइयो, तल्लो घर माथिल्लो घर वरिपरि मिलियो खाइयो, त्यो त रजिस्ट्रेसनबाट काटेको होइन नि त, कुनै रजिस्टर गरेको फर्मले उद्योगले काटेको होइन, स्लाउटर हाउस भनेको बधशालामा काटिएको होइन, त्यो चाहिँ जिडिपीमा आउँदैन। तर सिम्पली जिडिपीमा चाहिँ त्यही तपाईँले उत्पादन गरेको let's say चामल, गहुँ, मकै अथवा वाटएभर जे प्रड्युस गर्नुहुन्छ त्यो कुनै सिस्टममा आयो, सिस्टम भनेको रजिस्टर गरेको कम्पनीले चाहिँ किन्यो भने उसले किनेको मूल्य भनेर त रेकर्ड राख्छ, अनि बिक्री गरेको मूल्य भनेर बेचेको मूल्य, सरी, त्यो पनि मूल्य कायम राख्छ। हो, त्यो कुरा चाहिँ अब जिडिपीमा आउनुपर्छ, आउँछ है त, आउनुपर्छ भन्ने मान्यता हो। कति आउन सक्छ, कति आउँदैन, कति टुटफुट हुन्छ भन्ने कुरा इकोनोमिक सिस्टम कतिको छ, यी सबै ट्रान्जेक्सनहरू, देशभरिको ट्रान्जेक्सनहरू जो रेकर्ड गर्ने सिस्टम कतिको दह्रो छ, कतिको पारदर्शी छ लगायतका कुराले फरक पार्दछ। ठिक छ। सो जिडिपीमा अथवा नेसनल इन्कममा के आउँदो रहन्छ, के आउँदो रहेछ मैले तपाईँहरूलाई क्लियरिफाई गरेँ। तपाईँहरूलाई एक्जाममा आयो के के कुरा चाहिँ जिडिपीमा इन्क्लुड गर्न हुँदैन, यिनै कुराहरू लेख्नु होला। मैले 6-7 वटा पोइन्ट्स भने यहाँ। ल, सो अब जिडिपी त हामीले बुझ्यौँ, त्यसको मापन गर्न पनि जान्यौँ। अब डिटेलमा त्यसलाई 3वटा मेथड्सबाट मेजरमेन्ट गरिन्छ, त्यो अहिले हामी बुझ्छौँ। तर जिडिपीलाई अथवा नेसनल इन्कमलाई बुझ्ने अरू कन्सेप्ट पनि छन् के। अरू कन्सेप्ट के हुन् त भन्दा यहाँ देख्न सक्नुहुन्छ, नेसनल इन्कमलाई जिडिपीले मात्रै बुझिँदैन।
अरू कन्सेप्ट पनि छन्, gross national income, sorry gross national product छ, नेट नेसनल प्रोडक्ट छ, नेसनल इन्कम छ, पर्सनल इन्कम छ, disposable personal income, per capita income फरक हो, तर बाँकी सबैले चाहिँ त्यसलाई चाहिँ एउटा केही के जनाउँछ त भन्दा नेसनल इन्कमसँग सम्बन्धित डिफ्रेन्ट कन्सेप्ट चाहिँ बुझ्नुपर्ने रहेछ। सो अब कहाँबाट सुरु गरौँ? यी सबै कन्सेप्ट जिडिपी बुझिसके पछाडि फटाफट बुझिन्छ, सजिलो छ, गाह्रो छैन है त। सो ग्रस नेसनल प्रोडक्ट, साथीहरू क्लास इन्जोय गर्दै हुनुहुन्छ नि है, अल्छी नमान्नु होला, कोर्दै जाने लेख्दै जाने होइन। म तपाईँलाई यहाँबाट उठाएर पनि सोध्न सक्छु नि, सुपर नेचुरल पावर है त। So gross national product GNP. So gross national product के हो? यसलाई खुद राष्ट्रिय उत्पादन भनेर भन्छ, खुद राष्ट्रिय उत्पादन जीएनपी, ग्रस नेसनल प्रोडक्ट। अब खुद राष्ट्रिय उत्पादन, सरी यो खुद होइन है, यो कुल भनेर भन्नुहोस् है, नेट भन्यो भने चाहिँ खुद भनेर भन्छ, यसलाई चाहिँ कुल राष्ट्रिय उत्पादन भनेर भन्नुहोस्। कुल राष्ट्रिय उत्पादन, कुल राष्ट्रिय उत्पादन यो भनेको के हो? एकपटक तपाईँले जिडिपी क्यालकुलेसन गरिसके पछाडि, जिडिपीको भ्यालु आइसके पछाडि त्यो जिडिपीमा जुन जिडिपी आउँछ त्यो जिडिपीमा प्लस देशका नागरिकहरूले प्राप्त गरेको इन्कम, रेमिटेन्स भनेर भन्नुहोस्, अथवा सो फ्याक्टर्स अफ प्रोडक्सनले प्राप्त गरेको इन्कमबाट फरेन फ्याक्टर्स अफ प्रोडक्सनले प्राप्त गरेको इन्कम डिडक्ट गर्यो भने, त्यो माइनस गर्यो भने जति अमाउन्ट बाँकी रहन्छ त्यो बाँकी रहेको अमाउन्टलाई के भनिन्छ त? नेट होइन, सो फ्याक्टर इन्कम, यो इन्कम हो है। सो तपाईहरुलाई प्रश्न नहोला फेरि, net factor income from abroad, यसलाई सर्ट फर्ममा एनएफआइए भन्छौँ। अब हामी बुझिराख्नु होला, एनएफआइए यो चाहिँ जोड दियो भने हैन, जिडिपीमा यो नेट एनएफआइए जोड दियो भने अब के आउँछ? जिडिपी आउँछ, सरी जिएनपी आउँछ। जिएनपीमा जिडी हैन, जिएनपी भनेको के हो रहेछ त? जिडिपीमा एनएफआइए जोड दियो भने जिएनपी आउँदो रहेछ, ग्रस नेसनल प्रोडक्ट जिएनपी। अब यो एनएफआइए भनेको के हो? एनएफआइए भनेको के हो? फेरि पनि म एकचोटि बुझाउँछु। उत्पादनका साधनहरू, फ्याक्टर्स अफ प्रोडक्सनले कुनै एउटा इकोनोमीको फ्याक्टर्स अफ प्रोडक्सनले एउटा सर्टेन टाइममा रिसिभ गरेको अमाउन्ट हो। जस्तो फर इक्जाम्पल रेमिटेन्स भनेर बुझौँ अहिले सजिलोको लागि। नेपालीहरूले विदेशमा गएर पनि त रेमिटेन्स काम होइन, बाहिर काम गरेर रेमिटेन्स गर्न कमाउँछन्। सो देशको उत्पादनको साधनले देशभित्रै कमाएको आउटकम त यहाँ जिडिपीमा आइहाल्दो रहेछ। तर देशका उत्पादनका साधनहरू देशभन्दा बाहिर कमाएको कुरा पनि त हामीले जिडिपीमा निकाल्नु पर्यो, नेसनल इन्कममा राख्नु पर्यो। किनभने त्यो देशको रिसोर्सेसले कमाएको, देशको रिसोर्सेसको आय हो। सो त्यो देशको रिसोर्सेसको आय होइन, स्रोतहरूको आय क्यालकुलेट गर्नको लागि जिडिपी त जिडिपी छँदैछ, त्यसले देशभित्र उत्पादन गरेको कुरा जिडिपीले समेट्छ। तर देशको रिसोर्सेसहरू बाहिर गयो, जस्तो कसैले बाहिर लगानी गर्यो, हामीले त विदेशमा लगानी गर्न सक्छौँ, विदेशीहरूले पनि नेपालमा लगानी गर्न सक्छन्। अनि सँगसँगै हाम्रो देशबाट बाहिर हामी काम गर्न जान्छौँ, रेमिटेन्स ल्याउँछौँ, विदेशीहरू पनि नेपालमा आएर रेमिटेन्समा काम गर्छन्, उनीहरूको देशमा रेमिटेन्स पठाउँछन्। सो त्यो दुईटाको डिफरेन्स, जस्तो मानिलिउँ नेपालीहरूले बाहिरबाट रेमिटेन्स 1000 होइन, 1000 let's say so यति करोड चाहिँ 1000 करोड चाहिँ पठाए, अनि नेपालबाट पनि त बाहिर रेमिटेन्स जान्छ। सो बाहिर नेपालबाट रेमिटेन्स बाहिर चाहिँ 500 करोड रेमिटेन्स बाहिर गयो भने यो दुईटाको डिफ्रेन्स भनेको कति रह्यो? सो 500 करोड रह्यो नि त। 500 करोड चाहिँ नेट नेपालमा आएछ, यति धेरै आएछ। सो रेमिटेन्स हो, यो 500 करोडलाई चाहिँ एनएफआइए भनिन्छ, net factor income from abroad. So factor भनेको उत्पादनका साधनहरू, जेनरली क्यापिटल र लेबर भनेर बुझ्नुहोस्। लेबरले बाहिर कमाएको पैसा, नेपाल क्यापिटलले बाहिर कमाएको पैसा, देशभन्दा बाहिर कमाएको अमाउन्टबाट विदेशी लेबरहरू नेपालमा आएर कमाएर लगेको पैसा र विदेशी क्यापिटलले नेपालमा इन्ट्रेस्ट कमाएर लगाएको पैसा, त्यो दुईटालाई घटायो भने त्यसको डिफरेन्स भनेको जुन 500 आउँछ, this is NFIA. So यो सम्झिनु होला एनएफआइए के हो र जिडिपीमा एनएफआइए जोड्यो भने जिएनपी हुँदो रहेछ भन्ने कुरा। यति नै हो यसमा। अब अर्को आयो NNP, net national product, NNP, net national product. So अघि हामीले जिडिपीबाट सुरु गऱ्यौँ, त्यस पछाडि जिएनपीमा गयौँ। अब जिएनपीबाट माइनस हामीले डेप्रिसिएसन गरिदियौँ भने, डेप्रिसिएसन भनेको मूल्य ह्रास हो, माइनस गरिदियौँ भने मात्रै भने के हुन्छ त? त्यसबाट माइनस गर्दाखेरि एनएनपी आउँछ। यसलाई खुद राष्ट्रिय उत्पादन भन्छ, यसलाई चाहिँ खुद राष्ट्रिय उत्पादन भनेर भन्छ, net national product, NNP. So very simple, योबाट डेप्रिसिएसनलाई विभिन्न नामले चिनिन्छ, सम्झिराख्नु होला। डेप्रिसिएसन भनेको, सो डेप्रिसिएसनलाई कहिलेकाहीँ कस्ट अफ, हैन, कस्ट अफ फिक्स्ड क्यापिटल पनि भनेर भनिन्छ। फिक्स्ड क्यापिटल पनि भनेर भनिन्छ। कहिलेकाहीँ यसलाई क्यापिटल कन्जम्सन अलोएन्स पनि भनेर भनिन्छ। सो क्यापिटल कन्जम्सन अलोएन्स यो पनि भनिन्छ। सो यो तिनटै भनेको एउटै नाम हो, तपाईहरुले सम्झिनु होला यो। तर जिएनपीबाट डेप्रिसिएसन माइनस गर्यो, डिडक्ट गर्यो भने एनएनपी आउँदो रहेछ। अब national income, so national income एनआईमा जानलाई हामीले जिडिपीबाट जिएनपीमा गयौँ, जिएनपीमा जानलाई एनएफआइए जोड्नु पर्दो रहेछ। अनि जिएनपीबाट एनएनपीमा जानलाई चाहिँ हामीले के गर्यौँ त? डेप्रिसिएसन माइनस गऱ्यौँ। अब एनएनपीबाट हामी कहाँ जानु पर्यो? एनआईमा जानलाई। सो एनएनपीबाट एनआईमा जानको लागि एनएनपीबाट अघि हामीले एनआइटी भनेर भनेका छौँ नि। सो नेट इन्डाइरेक्ट ट्याक्स, अर्थात् यसलाई हामीले अघि एनआइटी भनेका थियौँ। सो त्यो घटाइदियो भने, एनएनपीबाट नेट इन्डाइरेक्ट ट्याक्स घटाइदियो भने सिधा के आउँछ त? नेसनल इन्कम आउँछ। अथवा यसलाई नेसनल इन्कमलाई एनएनपी एट फ्याक्टर कस्ट पनि भनिन्छ। अब चाहिँ सो एनएनपी एट फ्याक्टर कस्टमा लानु पर्यो भने पनि यो चाहिँ मार्केट प्राइस हो नि त, एनएनपी भनेको मार्केट प्राइस हो। सो मार्केट प्राइसबाट नेट इन्डाइरेक्ट ट्याक्स घटाउँदाखेरि एनएनपी एट फ्याक्टर कस्ट जाँदो रहेछ, आउँदो रहेछ। यसलाई नै नेसनल इन्कम पनि भनिन्छ। सो नेसनल इन्कम भन्नु र एनएनपी एट फ्याक्टर कस्ट भन्नु सेम हो रहेछ। Concept clear. Net indirect tax अघि मैले के भनेको छु फेरि पनि सम्झु एकचोटि। Net indirect tax, so net indirect tax भनेको के हो भने indirect tax minus subsidy हो। यो दुईटाबाट घटायो भने नेट इन्डाइरेक्ट ट्याक्स आउँछ। अब यसको सबैको भ्यालु दिएको हुन्छ, तपाईँले हामीले यहाँ के गर्दैछौँ त्यो don't worry.
सबैको भ्यालु दिएको हुन्छ, त्यही जोड्ने, जोड्नेलाई जोड्ने, घटाउनेलाई घटाउने, त्यति मात्रै हामीले बुझ्यौँ, फर्मुला बुझ्यौँ भने यसको हिसाब हामीले क्यालकुलेसन गर्न सक्छौँ। सो नेसनल इन्कमबाट अब पर्सनल इन्कममा जाउँ। म अघिको त्यो डिफ्रेन्ट कन्सेप्टबाट चाहिँ नेसनल इन्कमलाई बुझ्न सकिन्छ है भन्ने कुरालाई डिटेलमा एक्सप्लेन गर्दैछु, प्रत्येकको कन्सेप्ट म बुझाउँदैछु अहिले तपाईँहरूलाई। सो पर्सनल इन्कममा जानको लागि हामीले जिडिपीबाट हैन, सो जिडिपीबाट कहाँ केमा क्यालकुलेसन गर्न सिक्यौँ त? जिएनपीमा जान सिक्यौँ। सो जिएनपीबाट एनएनपीमा जान पनि सिक्यौँ, एनएनपीबाट एनआईमा जान सिक्यौँ हामी, हैन। अब एनआईबाट पिआईमा कसरी जाने भन्ने कुरा जान्नुपर्नेछ हामीले। सो एनआईबाट पिआईमा जानको लागि, नेसनल इन्कमबाट पर्सनल इन्कममा जानको लागि भेरी सिम्पल के गरिदिने त भन्दाखेरि, सो नेसनल इन्कम जुन छ अथवा एनएनपी एट एफसी, यो फ्याक्टर कस्ट जुन छ त्यसबाट हामीले दुई चारवटा कम्पोनेन्ट्सहरू अथवा आइटम्सहरू चाहिँ घटाउनुपर्छ अनि केही आइटम्सहरू जोड्नुपर्छ अनि पर्सनल इन्कममा जान्छ। सो यो पर्सनल इन्कम भनेको अब चाहिँ तपाईँ हाम्रो व्यक्तिगत इन्कम कति छ भन्ने कुरासँग सम्बन्धित इन्कम हो। ओके, सो त्यो निकाल्नलाई अथवा यो पहिला लाइन तान्नुभन्दा पनि पहिला यहाँ लेखिदिन्छु। सो यो नेसनल इन्कमबाट तपाईँले सिम्पली अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भन्छ। So undistributed corporate profit, so यो घटाइदिने है त। यो भनेको कुनै एउटा कम्पनीको वितरण नगरिएको नाफा। तपाईँलाई थाहा छ नाफा चाहिँ, नाफा तिनवटा युज हुन्छ, तिनवटा पर्पोजको लागि युज हुन्छ नाफा। सो प्रफिट एउटा डिभिडेन्ड हुन्छ। डिभिडेन्ड भनेको के हो भने सेयर होल्डरलाई जाने भाग हो, सेयर होल्डरलाई दिइन्छ। त्योभन्दा अगाडि के गरिन्छ भने, सो त्योभन्दा अगाडि कर्पोरेट इन्कम ट्याक्स भनेर, कर्पोरेट इन्कम ट्याक्स भनेर त्यो नाफा आएको भाग त केही त सरकारलाई ट्याक्स बुझाउनुपर्छ नि त। सो त्यो ट्याक्स तिरिन्छ है त। ट्याक्स तिरिसके पछाडि कम्पनीलाई अलिकति पैसा त चाहियो नि त, भोलि चल्नु त पर्यो कम्पनीलाई चल्नलाई। हामीले जेनरली के भनेर बुझ्छौँ भने रिटर्न अर्निङ भनेर पनि बुझ्छौँ, अथवा प्रफिटको एउटा थोरै भाग त भोलि कम्पनी चल्न त चाहियो, जिरोै बनाउनु त भएन नि त, कम्पनीमा नि अलिकति पैसा राख्नु पर्यो। त्यसैलाई चाहिँ अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भनेर भनिन्छ। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भनेको ठ्याक्कै यही हो। सो यो अलिकति बाँकी राखिँदो रहेछ, अलिकति ट्याक्समा जाँदो रहेछ, अनि बाँकी चाहिँ सेयर होल्डरलाई डिभिडेन्डको रूपमा जाँदो रहेछ। अब यो डिभिडेन्डको रूपमा हामी कुरा गर्दैनौँ, तर यो दुईटा चाहिँ हामीले घटाउनुपर्छ। सो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट एउटा घटाउने हो रहेछ, माइनस अर्को कर्पोरेट इन्कम ट्याक्स है त। सो कर्पोरेट ट्याक्स मात्रै भन्दा पनि हुन्छ, कर्पोरेट ट्याक्स चाहिँ घटाइदिने हो। अनि त्यस पछाडि एउटा फर्मलाई त सोसल सेक्युरिटी कन्ट्रिब्युसन त्यहाँ गर्ने कामदारहरूलाई होइन, वर्कर्सहरूलाई त सोसल सेक्युरिटी कन्ट्रिब्युसन पनि दिएको हुन्छ। सो त्यो पनि घटाइदिने, सोसल होइन सामाजिक सुरक्षा योगदान भनेर भन्छ, यो पनि घटाइदिने। अब बल्ल यो तिनवटा घटाएर, यो माइनस हो है, यो पोइन्ट हो भनेर नबुझ्नु होला। यो तिनवटा घटाएर अब ट्रान्सफर पेमेन्ट जोड दिने। यो त हाम्रो इन्कम हो नि त, ट्रान्सफर पेमेन्ट त सो हामीले प्राप्त गरेको इन्कम हो, त्यसलाई जोड दिने हो भने के आउँछ त? अब पर्सनल इन्कम आउँछ। सो यति गरिसके पछाडि अब चाहिँ पर्सनल इन्कम आउँछ। सो पिआई आउँछ। भेरी सिम्पल, तिनवटा घटाइदिने, यो जोडिदिने। यो चाहिँ सम्झिनुपर्छ है, के घटाउने के जोड्ने, यति नै हो, यसको मेन सूत्र यही हो। अब यहाँ बुझ्नुपर्ने कुरा के रहेछ त?
यो ट्रान्सफर पेमेन्ट भनेको भत्ताहरू हो भनेर अघि मैले भनिसकेको छु। बेरोजगार भत्ता, वृद्ध भत्ता, अपाङ्ग भत्ता, महिला भत्ता हैन, अथवा त्यस्तो कुसुन्डा राउटेहरूलाई दिने चाहिँ त्यो सीमान्तकृत समुदायलाई दिने भत्ता, त्यस्ता भत्ताहरू, मार्जिनलाइज्ड कम्युनिटीलाई दिने भत्ताहरू यसमा पर्दछ। सो अब हामीले नेसनल इन्कमबाट पर्सनल इन्कममा जान पनि सिक्यौँ। अब पर्सनल इन्कमबाट डिस्पोजेबल पर्सनल इन्कममा चाहिँ कसरी जाने त्यति सिक्यौँ भने अनि यो च्याप्टरको मेन पार्ट हामी बुझ्छौँ। सो let's see कसरी जाने त्यो। अब डिस्पोजेबल पर्सनल इन्कममा जानु छ। डिस्पोजेबल पर्सनल इन्कममा जानलाई जो पर्सनल इन्कम छ त्यो त तपाईँ हाम्रो गोजीको इन्कम हो, तर तपाईँ हाम्रो इन्कम भनेको सिधै जति भनौँ हामीले त्यो खर्च गर्न सक्दैनौँ, किनभने त्यहाँ अलिकति सरकारको क्लेम हुन्छ। हामीले ट्याक्स नतिरुन्जेल त त्यो पनि त सरकारको केही त हाम्रो आम्दानीमा होइन गभर्मेन्टको ट्याक्स त इन्क्लुड भएको हुन्छ नि त। सो त्यो ट्याक्स तिर्नुभन्दा अगाडि तपाईँले कुनै ठाउँमा स्यालेरी खानुहुन्छ भने त्यो ट्याक्स तिर्नुभन्दा अगाडिको इन्कम भनेको पर्सनल इन्कम हो, पर्सनल इन्कम हो। तर ट्याक्स तिरिसके पछाडि अब माइनस तपाईँले डाइरेक्ट ट्याक्स भन्छौँ हामीले, डाइरेक्ट ट्याक्स भनेर भनौँ अथवा यसलाई पर्सनल ट्याक्स पनि भनेर भन्न सकिन्छ। सो पर्सनल ट्याक्स, यो पर्सनल ट्याक्स घटाइदिने हो होइन, प्रत्यक्ष कर डाइरेक्ट ट्याक्स घटाइदिने हो भने त अब चाहिँ आउँछ डिस्पोजेबल पर्सनल इन्कम। ल यति नै हो यसको च्याप्टर। यसलाई समराइज गरेर हेरौँ। सो समराइज गरेर हेर्दा यस्तो हुँदो रहेछ। यो भनेको के हो? जिडिपी विभिन्न मेथड्सबाट क्यालकुलेसन गर्न सकिन्छ। जिडिपी तीनवटा मेथड्सबाट क्यालकुलेसन गर्छौँ। अब हामी सिक्छौँ यो च्याप्टर पछाडि, यो पार्ट पछाडि जुनसुकै मेथड्सबाट जिडिपी क्यालकुलेसन गर्न सकौँ। जिडिपी क्यालकुलेसन गरिसके पछाडि त्योभन्दा बाँकीको प्रोसेस सबै मेथड्सको एउटै हुन्छ। केमा जाने? जिडिपी पहिला क्यालकुलेसन गर्ने, त्यस पछाडि त्यसमा net factor income from abroad NFIA जोडिदियो भने यहाँ प्लस साइन छ, जोड्यो भने जिएनपी हुँदो रहेछ। जिएनपीमा डेप्रिसिएसन माइनस छ, यहाँ डेप्रिसिएसन घटाइदियो भने एनएनपी आउँदो रहेछ। एनएनपीमा माइनस नेट इन्डाइरेक्ट ट्याक्स गरिदियो भने एनआई आउँदो रहेछ। एनआईमा social security contribution minus undistributed corporate profit minus corporate profit tax गरेर अनि प्लस ट्रान्सफर पेमेन्ट गरिदियो भने पर्सनल इन्कम आउँदो रहेछ। पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्स घटाइदियो भने यहाँ माइनस छुटेछ, सो यो पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्स घटाइदियो भने अब डिस्पोजेबल पर्सनल इन्कम आउँछ। सो सिम्पल, यो प्रोसेस बुझ्नुभयो तपाईँले। जिडिपी हामी तिनवटा मेथड्सबाट क्यालकुलेसन गर्छौँ, मैले समराइज गर्दैछु है। जिडिपी हामी तिनवटा मेथड्सबाट क्यालकुलेसन गर्छौँ। तिनवटा मेथड्सबाट क्यालकुलेसन गर्दा अब त्यस पछाडिको पार्ट जिएनपी, एनएनपी, एनआई, पिआई, डिपिआई भनेको सबै एउटै प्रोसेस हो। जिएनपी पहिला ठिक छ, जिएनपी त नेट एनएफआइए जोड्ने, जिडिपीमा एनएफआइए जोड्ने बित्तिकै जिएनपी आउँदो रहेछ। त्यसबाट डेप्रिसिएसन घटाइदियो भने एनएनपी हुँदो रहेछ। त्यसबाट एनआइटी नेट इन्डाइरेक्ट ट्याक्स घटाइदियो भने होइन नेसनल इन्कम हुँदो रहेछ। त्यसबाट चाहिँ यो तिनटै होइन सोसल सेक्युरिटी कन्ट्रिब्युसन पनि घटाइदिने, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट पनि घटाइदिने, कर्पोरेट प्रफिट ट्याक्स पनि घटाइदिने र ट्रान्सफर पेमेन्ट जोडिदिने हो भने चाहिँ पर्सनल इन्कम पिआई आउँदो रहेछ। अनि त्यसमा पनि डाइरेक्ट ट्याक्स घटाइदिने हो भने डिस्पोजेबल पर्सनल इन्कम आउँदो रहेछ। So this is all about the formula you are going to use now for the numerical analysis. So numerical analysis अब तपाईँहरूले गर्नुहुन्छ, तर यही फर्मुला हो। वान्स तपाईँले जिडिपी क्यालकुलेसन होइन क्यालकुलेसन गर्न मात्रै सिक्नुभयो भने बाँकीको प्रोसेस त तपाईँले यसको भ्यालु दिएको हुन्छ, यसको भ्यालु दिएको हुन्छ, एनएफआइए यति भनेर दिएको हुन्छ नम्बरमा, त्यही कुरा जोडिदिनुहुन्छ, जिएनपी आइहाल्छ। अनि डेप्रिसिएसनको भ्यालु दिएको हुन्छ, त्यो घटाइदिनुहुन्छ, एनएनपी आइहाल्छ। अनि एनएनपीबाट एनआइटीको यो नेट इन्डाइरेक्ट ट्याक्सको भ्यालु दिएको हुन्छ, त्यो माइनस गरिदिनुहुन्छ, नेसनल इन्कम आइहाल्छ। सो सिम्पल छ है त। अब यो प्रोसेस सम्झिनु होला, this is a process है त। ओके, सो सिम्पली के रहेछ त, जिडिपी चाहिँ तपाईँले पहिला जिडिपी क्यालकुलेसन गर्नु हुँदो रहेछ। यो कुनै पनि मेथड्सबाट जिडिपी क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यस पछाडि जिडिपीबाट एनएफआइए एनएफआइए एड गरिदिनु भयो भने तपाईँ केमा हुँदो रहेछ त? जिएनपी आउँदो रहेछ। Let's say GNP पनि एउटा भ्यालु आयो। सो जिएनपीमा तपाईँले लेस के गरिदिनु भयो? लेस चाहिँ, लेस भनेको माइनस हो भनेर बुझ्नुहोस्। लेस के गरिदिनु भयो भने डेप्रिसिएसन चाहिँ माइनस गरिदिनु भयो भने तपाईँको के आयो त? एनएनपी आयो। Let's say NNP एउटा भ्यालु आयो हो। एनएनपीबाट तपाईँले लेस नेट इन्डाइरेक्ट ट्याक्स गर्नुभयो भने के हुन्छ त? लेस, मैले सिधै लेखेँ है त, नेट इन्डाइरेक्ट ट्याक्स भनेर अघि हामीले एक्सप्लेन गरिसकेका छौँ। So NIT net indirect tax less गरिदिनु भयो भने एनआई अथवा एनएनपिएफसी फ्याक्टर कस्टमा आउँदो रहेछ। फर्मुला यही हो। Let's say यो भनेको नि एउटा भ्यालु आयो हो। यसबाट minus undistributed corporate profit minus corporate income tax minus social security contribution plus transfer payment गर्नुभयो भने के आउने रहेछ त? अनि पर्सनल इन्कम आउँदो रहेछ। सो पर्सनल इन्कमबाट let's say एउटा भ्यालु आयो पर्सनल इन्कम पनि। अब पर्सनल इन्कमबाट माइनस, सिम्पली माइनस के गरिदिनु भयो भने माइनस डाइरेक्ट ट्याक्स भनेर भन्नुहोस् अथवा पर्सनल ट्याक्स भनेर भन्नुहोस्। ल, पर्सनल ट्याक्स भनेर भन्नुहोस्। माइनस गरिदिनु भयो भने डिस्पोजेबल पर्सनल इन्कम आउँदो रहेछ। सो यो चाहिँ एउटा भ्यालु आउँछ हैन। अब यो डिस्पोजेबल पर्सनल इन्कम चाहिँ तपाईँको गोजीमा भएको पैसा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। सो डिस्पोजेबल पर्सनल इन्कम चाहिँ हामीले के गर्ने गर्छौँ त? कि त कन्जम्सन गर्छौँ, that is खर्च गर्छौँ, कि त सेभिङ गर्छौँ, बचत गर्छौँ। सो सबै पैसा कन्जम्सन गऱ्यौँ भने बचत जिरो हुन्छ। अब सबै पैसा बचत त गर्न सकिँदैन, किनभने केही न केही त बाँच्नुपर्छ, मान्छेले खान्छ नै। सो सिम्पली सेभिङ भनेको के हो रहेछ त्यसो भने डिपिआई माइनस कन्जम्सन हो रहेछ। कन्जम्सन भनेको उपभोग। यति भयो भने हामीले बुझ्छौँ। ल, यसरी यसको कन्सेप्ट हामीले सबै बुझ्ने रहेछौँ। ठिक छ, अब हामी अर्को पार्टमा जान्छौँ है त। Per capita income. Per capita income के हो? सो पर क्यापिटा इन्कम यसलाई प्रति व्यक्ति आय भनेर भनिन्छ। पर क्यापिटा इन्कम चाहिँ let's say जुन वर्षको पर क्यापिटा इन्कम मापन गर्नु छ, यसलाई चाहिँ एभरेज इन्कम पनि भनिन्छ, एभरेज इन्कम अथवा औसत आय पनि भनिन्छ। जुन वर्षको जिडिपी छ त्यही वर्षको जिडिपीलाई त्यही वर्षको पपुलेसनले डिभाइड गर्दा आउने भनेको यो चाहिँ यसलाई के भन्छ? पर क्यापिटा इन्कम भनेर भनिन्छ अथवा जेनरली पर क्यापिटा जिडिपी भनेर भनिन्छ। त्यतिखेर पर क्यापिटा जिडिपी, जिडिपीलाई पपुलेसन जुन वर्षको जिडिपी छ त्यही वर्षको पपुलेसनले डिभाइड गर्यो भने पर क्यापिटा जिडिपी आउँदो रहेछ। अब जुन वर्षको जिएनपी छ त्यही वर्षको पपुलेसनले के गर्यो भने सिम्पली डिभाइड गर्यो भने, त्यही वर्षको पपुलेसन डिभाइड गर्यो भने पर क्यापिटा है त, सो पर क्यापिटा जिएनपी भनेर भनिँदो रहेछ, प्रति व्यक्ति आय। अब जुन वर्षको नेसनल इन्कम छ त्यही वर्षको पपुलेसनको सङ्ख्याले डिभाइड गर्यो भने पर क्यापिटा नेसनल इन्कम भनेर भन्छौँ। So per capita national income भनेर भनिन्छ। पर क्यापिटा नेसनल इन्कम भनेको एभरेज इन्कम हो, औसत आय हो। यसले एउटा व्यक्तिको लिभिङ स्ट्यान्डर्ड कस्तो छ भन्ने जनाउँछ, एउटा व्यक्तिको एक वर्षमा अन एन एभरेज कसरी कति आम्दानी हुन्छ भन्ने जनाउँछ।
सो मानिलिउँ देशको यो जिडिपीको 57 खर्ब रुपियाँ रहेछ 80-81को लागि। त्यो 57 खर्ब चाहिँ नेपालका सबै नागरिकलाई बाँडिदिने हो भने एकजनाको भागमा कति पर्छ भन्ने कुरा पर क्यापिटा इन्कम हो। 57 खर्ब जुन छ, सो जिडिपी भनेको त्यो चाहिँ नेपालका सबै जनसङ्ख्या कति छन् जनसङ्ख्या 3 करोड झन्डै, सो 3 करोड हाराहारीमा रहेछ, सबैलाई बाँड्ने हो भने कतिले बाँड्नु पर्यो? एभरेज भन्ने बित्तिकै बराबरी बाँड्नु पर्यो। बराबरी बाँड्ने हो भने अब एकजनाको भागमा कति पर्छ भन्ने कुरा पर क्यापिटा इन्कमले देखाउँछ। That means simply यसले के बुझ्नु पर्दो रहेछ भने एभरेज इन्कम अथवा औसत आय हो। सो अब राष्ट्रिय आय कसरी मापन गर्ने अथवा जिडिपी कसरी मापन गर्ने, कसरी जिडिपी मेजरमेन्ट गर्ने, तीनवटा मेथड्स रहेछन्: product methods, income methods, expenditure method. Product method, income method, expenditure method. ठिक छ। अब कसरी क्यालकुलेसन गर्ने त? Let's see one after another, यो हेरौँ है त। प्रोडक्ट मेथड, प्रोडक्ट मेथडमा फेरि दुईटा मेथड्स छन्, त्यसलाई दुईटा भागमा विभाजन गरिएको छ, फाइनल प्रोडक्ट मेथड र भ्यालु एडेड मेथड्स। र फाइनल प्रोडक्ट मेथड्स हेरौँ। फाइनल प्रोडक्ट मेथड्स के हो? सिम्पली फाइनल प्रोडक्ट मेथड्समा चाहिँ कुनै एउटा अर्थतन्त्रमा एक वर्षमा उत्पादन भएको जिडिपीलाई बजार मूल्यमा हामीले कन्भर्ट गर्दा भ्यालु गऱ्यौँ भने बेसिकली त्यो चाहिँ के हो त? जिडिपी एट मार्केट प्राइस भन्छौँ, जुन जिडिपी एट मार्केट प्राइस नै फाइनल प्रोडक्ट मेथड्सबाट क्यालकुलेसन गरेको जिडिपी हो। यसमा चाहिँ अघि हामीले जिडिपी के हो भनेर डिफाइन गरेका थियौँ नि। सो कुनै वर्षमा हैन, कुनै वर्षमा कुनै एउटा अर्थतन्त्रभित्र जति पनि अन्तिम उपभोग्य वस्तु तथा सेवाहरू, all final goods and services production हुन्छ, त्यसलाई बजारमा लगेर बेच्दा टोटल भ्यालु जति आउँछ त्यसलाई चाहिँ फाइनल प्रोडक्ट मेथड्सबाट जिडिपी भनेर बुझ्नुपर्छ। सो अघि हामीले जिडिपी एट मार्केट प्राइस भनेर P1 Q1 plus P2 Q2 plus P3 Q3 plus P4 Q4 जुन करेन्ट प्राइसमा जिडिपी भनेको थियौँ नि, ठ्याक्कै त्यही हो। त्यो चाहिँ फाइनल प्रोडक्ट मेथड्सबाट जिडिपी हो। जस्तो फर इक्जाम्पल हैन, मानिलिउँ सो जिडिपी हैन एट मार्केट प्राइसमा हामीले क्यालकुलेसन गर्नु पर्यो फाइनल प्रोडक्ट मेथड्सबाट भने so price of let's say मैले दुईटा तिनवटा प्रोडक्ट चारवटा प्रोडक्ट जति पनि मान्न सकिन्छ हैन। So price of final product हुनुपर्दो रहेछ है त, इन्टरमिडिएट प्रोडक्ट भएन, बजारमा बेच्न ल्याएको प्रोडक्ट हुनुपर्दो रहेछ। Let's say price of wheat, गहुँको मूल्य into so quantity of wheat, गहुँको क्वान्टिटी कति भयो त जुन वर्ष मेजर गरेको छ त्यही वर्ष, plus price of buckwheat फापर into quantity of buckwheat, ल फापरको क्वान्टिटी कति भयो त, plus so price of millet कोदो टाइम्स क्वान्टिटी अफ मिलेट कोदो कति फल्यो त, प्लस प्राइस अफ राइस चामल टाइम्स हैन इन्टु क्वान्टिटी अफ चामल, राइस चामल भन्नुहोस् अथवा धान भन्नुहोस्, प्याडी। यसरी सबैको जोड्दै गयो भने के हुँदो रहेछ त? जिडिपी एट मार्केट प्राइस भनेर निकाल्न सकिँदो रहेछ। यो चाहिँ फाइनल प्रोडक्ट मेथड्सबाट। तर one of the major weakness, यो मेथड्सको सबैभन्दा मुख्य कमजोरी भनेको के हो भने it is very difficult to identify whether the product is being used as final or intermediate. त्यो भनेको के हो भने कसरी थाहा पाउने त यो इन्टरमिडिएट प्रोडक्ट भएको छ या फाइनल प्रोडक्ट युज भइरहेको छ भनेर। सो त्यो थाहा भएन भने त अब मान्लिउँ तपाईँले एउटा कार किन्नुभयो, त्यो कार चाहिँ आफ्नै पर्सनल युज गर्नुभयो भने त्यो फाइनल प्रोडक्ट भयो। तर त्यही कार तपाईँले व्यवसायको प्रयोजनको लागि, कुनै बिजनेसको लागि चाहिँ डेलिभरी गर्नको लागि अथवा कुनै बिजनेस प्रयोजनको लागि युज गर्नुभयो भने त्यो कार चाहिँ इन्टरमिडिएट भयो। अब कसले रेकर्ड राख्छ त्यो कुन चाहिँ कति कति फाइनल हुन्छ कति इन्टरमिडिएट भनेर? So nobody.
keeps its record. त्यही भएर समस्या के हुन्छ त, हामीले छुट्याउन सक्दैनौँ। एउटा मोबाइल तपाईँले किन्नुभयो भने त्यो मोबाइल देशमै उत्पादित हुनुपर्छ है त। बाहिरबाट किनेर ल्याएको मोबाइल, बाहिर उत्पादित मोबाइल ल्याएर किन्नुभयो भने जिडिपीमा त जोडिँदैन। सो देशमै उत्पादन भएको अथवा देशमा एसेम्बल भएकोसम्म भयो भने नि हुन्छ। त्यस्तो प्रडक्ट्सहरू चाहिँ, एसेम्बल भएको प्रडक्ट चाहिँ मान्ने तपाईँले किन्नुभयो मोबाइल, आफैले पर्सनल जे जे गर्नुभयो त्यो फाइनल युज भयो, तर त्यही मोबाइल बिजनेसमा युज गर्नुभयो भने अब त्यो इन्टरमिडिएट भयो। सो यसरी कति प्रडक्ट चाहिँ इन्टरमिडिएट हुन्छ, कति प्रडक्ट फाइनल हुन्छ भन्ने कुराको रेकर्ड राख्नलाई धेरै कठिन, डिफिकल्ट हुने हुनाले यो प्रडक्ट त्यत्रो, यो मेथड्स त्यत्रो चलनमा छैन, प्र्याक्टिसमा छैन, युज गरिँदैन। तर यही मेथड्सको विकनेसलाई, यसको कमजोरीलाई सल्भ गर्ने हिसाबले अर्को मेथड्स युज गरिन्छ, that is value added methods. यसलाई मूल्य अभिवृद्धि विधि भनेर भनिन्छ, मूल्य अभिवृद्धि विधि। सो मूल्य अभिवृद्धि विधिमा हामीले के कुरा बुझ्ने हो रहेछ त, अब कसरी डबल काउन्टिङ अर्थात् एउटै प्रडक्टलाई दुईचोटि गणना हुने समस्याबाट हैन फाइनल प्रडक्ट र इन्टरमिडिएट प्रडक्ट कसरी चाहिँ छुट्याउने हो रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्छौँ है त। अघिको जस्तो यहाँ मैले भन्न खोजेको यसमा चाहिँ एउटै प्रडक्ट दुईचोटि काउन्ट हुने सम्भावना हुँदो रहेछ, दोहोरो गणना हुने सम्भावना हुन्छ। जस्तो फर इक्जाम्पल किसानले गहुँ फलायो हो, गहुँ फलाएर बजारमा बेच्न ल्यायो भने त त्यो जिडिपीमा आयो, त्यो गहुँ जसले किन्यो, सो गहुँ किन्ने मान्छेले फेरि पिठो बनायो, गहुँको पिठो बनायो, त्यो पनि जिडिपीमा आयो। हेर्नुहोस् है, अब त्यही पिठोबाट फेरि के भन्यो त, जसले पिठो किन्यो गहुँको उसले ब्रेड बनाएर बजारमा बेच्यो। अब त्यो बजारमा ब्रेड पनि बजारमा आयो, हेर्नुहोस् है त, ब्रेड पनि बजारमा आयो। नाउ एउटा गहुँ हो, त्यही गहुँ चाहिँ पिठो पनि बन्यो, फेरि गहुँको बेग्लै छुट्टै बजारमा आइसक्यो, त्यसको मूल्य जिडिपीमा जोडिसक्यो। फेरि त्यही गहुँबाट पिठो बनाएर फेरि डबल त्यसलाई काउन्ट गर्यो, पिठोको पनि जोडियो जिडिपीमा। अब पिठो जोडिसकेपछि फेरि त्यसको त्यही पिठो किन्नेले चाहिँ रोटी बनायो अथवा ब्रेड बनायो अथवा लेट्स चाहिँ कुनै होइन बेकरी आइटम बनायो। अब त्यो बेकरी आइटम, त्यो ब्रेड पनि फेरि जिडिपीमा जोडियो भने एउटै वस्तु, एउटै प्रडक्ट तीन पटक काउन्ट भएन त। यहाँ समस्या यहाँनिर हो। यसमा यो फाइनल प्रडक्ट मेथडमा एउटै product more than once count हुन सक्ने हुँदो रहेछ, धेरै पटक अथवा दोहोरो गणना हुन सक्ने हुँदो रहेछ। त्यो यो दोहोरो गणनाबाट हामीले कुन चाहिँ इन्टरमिडिएट हो, कुन चाहिँ फाइनल हो भनेर छुट्याउन सक्दैन रहेछौँ। कति चाहिँ मध्यवर्ती वस्तु युज हुन्छ। इन्टरमिडिएट भनेको चाहिँ अर्को प्रडक्ट बनाउनको लागि युज गरिने प्रडक्ट हो होइन। तपाईँले इन्टरमिडिएट भनेको जस्तो मान्नु आलु, अब यही गहुँ चाहिँ गहुँ फाइनल, यदि त्यो फाइनल कन्ज्युम भयो भने त्यो फाइनल भयो, तर गहुँ चाहिँ पिठो बनाएर बेच्ने भयो भने त्यो गहुँ चाहिँ इन्टरमिडिएट भयो, अब पिठो चाहिँ फाइनल हुनसक्छ। त्यही भएर यो छुट्याउनलाई गाह्रो हुने हुनाले बेसिकली के गरिँदो रहेछ त, यसको सट्टामा भ्यालु एडेड मेथड्स युज गरिँदो रहेछ। अब यो भ्यालु एडेड मेथड्समा जिडिपी कसरी क्यालकुलेसन गरिन्छ भने उत्पादनका विभिन्न चरणहरू हुने गर्दछन्, डिफ्रेन्ट स्टेजेसहरू चाहिँ हुने गर्दछन्। जस्तो किसानले उत्पादन गर्यो एउटा चरण, त्यो चाहिँ एउटा चरणको भ्यालु एडिसन भयो। मान्लिउँ किसानले 200 रुपियाँमा गहुँको बिउ किनेर ल्यायो होइन, गहुँको बिउ किनेर ल्यायो, सो 200 रुपियाँको गहुँको बिउ हान्यो भनेपछि त्यो 200 रुपियाँको गहुँ चाहिँ इन्टरमिडिएट भयो, त्यो फाइनल भएन। र त्यो गहुँ छरेर उत्पादन गरेर फलाएर बेच्दाखेरि चाहिँ लेट्स चाहिँ 1000को गहुँ बेच्यो। अब सिम्पली के भयो त, 1000को गहुँ बेच्यो भने 200 रुपियाँमा किनेर ल्याएको 1000मा बेच्यो, 800 रुपियाँ उसले गरेको योगदान हो नि त, किसानले गरेको योगदान हो, त्यो भ्यालु एडिसन हो। सो किसानले भ्यालु एडिसन अलिकति गर्छ, फेरि मिलवालाले किनेर लान्छ, अनि उसले पिठो 1000मा किनेर लान्छ, अनि फेरि उसले पिठो बनाएर 1400 1500मा बेच्छ, उसले पनि 400-500 फेरि नाफा राख्नु पर्यो, उसले आफ्नै मिल खोलेर त्यो सबै गरेर गरेको योगदानको त केही उसले राख्नु पर्यो नि भ्यालु। सो त्यो भ्यालुलाई फेरि मिलवालाले गरेको त्यही प्रोडक्टको भ्यालु एडिसन हो।
अब पिठो किनेर लग्नेले पनि त त्यो डो बनाएर, पिठो मुसेर विभिन्न भेराइटी होइन, बेकरहरू आइटमहरू बनायो अथवा let's say ब्रेडहरू बनायो, पाउरोटीहरू बनायो भने उसले पनि त मेहनत गरेको छ। उसले पनि त थोरै 1400-1500मा किनेर 1000, 1800, 1900, 2000मा बेच्नु पऱ्यो। सो फेरि उसले 400-500 मार्जिन राख्छ। त्यो मार्जिन उसको योगदान हो, उसको कन्ट्रिब्युसन हो, पाउरोटीवालाको यो होइन, बेकरको कन्ट्रिब्युसन हो। सो त्यो चाहिँ उसको छुट्टै भ्यालु एडिसन हो। यसरी डिफ्रेन्ट स्टेज, एउटै प्रडक्टको डिफ्रेन्ट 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 स्टेज हुँदो रहेछ। त्यो स्टेजमा कति भ्यालु एडिसन हुन्छ, सबैको भ्यालु एडिसन जोड्यो भने जिडिपी आउँदो रहेछ यो मेथड्सबाट। अब यहाँ चाहिँ इन्टरमिडिएट प्रडक्ट के हुन्छ त? यहाँ डबल काउन्टिङ समस्या हुँदैन। Let's see कसरी। जहिले पनि ग्रस भ्यालु एडेड निकाल्नको लागि, ग्रस भ्यालु एडेड निकाल्नको लागि भ्यालु अफ आउटपुटबाट कस्ट अफ इन्टरमिडिएट घटाइदिने। सो यो किनेर ल्याएको मूल्य हो, यो उसले सर्टेन प्रोसेस गरेर बेचेको मूल्य हो। सो बेचेकोबाट किनेर ल्याएपछि बाँकी जुन रहन्छ नि, त्यो त उसको आफ्नो योगदान देखिन्छ नि त। त्यसलाई चाहिँ हामीले ग्रस भ्यालु एडेड भनेर भन्छौँ। Let's see, यो टेबलबाट हेरौँ। सो ग्रस भ्यालु एडेडमा नेट भ्यालु एडेड भनेर निकाल्नु पऱ्यो भने gross value added minus depreciation minus net indirect tax गरिन्छ। यो फर्मुला हो, सम्झिनु होला। अनि त्यसमा चाहिँ फ्याक्टर कस्टमा निकाल्नु पऱ्यो भने नेट फ्याक्टर होइन, NDP at factor cost. So NDP at factor cost भनेको चाहिँ ग्रस भ्यालु एडेड हो। ग्रस भ्यालु एडेड सबै इन्डस्ट्रियल क्लासिफिकेसनको ग्रस भ्यालु एडेड जोड्यो भने चाहिँ एनडिपी एट फ्याक्टर कस्ट आउँछ होइन। सो यो नेट भ्यालु एडेड भनेको ग्रस भ्यालु एडेडबाट minus depreciation minus indirect tax गरिदियो भने नेट भ्यालु एडेड आउँछ। तर यो ग्रस भ्यालु एडेड भनेको के हो रहेछ त? यहाँनिर अघि मैले भने ग्रस भ्यालु एडेड भनेको value of output minus cost of intermediate goods हो रहेछ। सो नेट भ्यालु निकाल्नु पऱ्यो भने ग्रस भ्यालु एडेडबाट डेप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्स, अघि हामीले भनेका छौँ एनआइटी, त्यो घटाइदियो भने नेट भ्यालु एडेड आउँदो रहेछ। अनि एनडिपी एट फ्याक्टर कस्ट भनेर सोध्यो होइन, net domestic product at factor cost भनेर दियो भने चाहिँ जति पनि ग्रस भ्यालु एडिसन हुन्छ नि सबै सेक्टर्सको, त्यसलाई जोड्यो भने होइन एनडिपी एट फ्याक्टर कस्ट हुन्छ। त्यो एनडिपी एट फ्याक्टर कस्टमा net factor income from abroad भनेर एनएफआइए अघि मैले भनेको छु, त्यो जोडिदियो भने चाहिँ एनएनपी एट फ्याक्टर कस्ट आउँछ, NNP at factor cost. So GDP भनेर चाहिँ नेट भ्यालु एडेड यो माथिको निकाल्ने plus depreciation plus net indirect tax भनेको चाहिँ जिडिपी हो। अब यसलाई यो फर्मुलाबाट इक्जाम्पलबाट हेरौँ है त। एउटा इक्जाम्पल मानिलिउँ, के को हेरौँ भने एउटा गहुँकै हेरौँ, गहुँ उत्पादनकै कुरा जोडेर हेरौँ है त, ठिक छ। सो let's see, एउटा टेबल बनाऊँ है, म सँगसँगै कोर्दै जानुहोस् है त, म सँगसँगै कोर्दै जानुहोस्। Let's say यहाँ चाहिँ किसान एउटा फर्स्ट स्टेज भनेर लेखौँ। सो मैले एउटा यस्तो टेबल बनाएँ, यो चाहिँ स्टेजेस भयो। सो स्टेजेस अफ प्रोडक्सन, उत्पादनका चरणहरू। पहिलो चरणमा, सो पहिलो चरणमा किसान छ, let's say farmer होइन, फार्मर जसले के गर्छ त, गहुँ उत्पादन गर्छ, गहुँ उत्पादन गर्छ। सो यसमा चाहिँ भ्यालु अफ आउटपुट भनेर राखौँ। सो भ्यालु अफ आउटपुट होइन, उत्पादनको मूल्य। यसमा cost of intermediate, cost of होइन, कस्ट अफ इन्टरमिडिएट गुड्स भनेर राखौँ। अनि यसमा चाहिँ let's say gross value added, gross value added यो भनेर राखौँ। Now so एउटा स्टेज भनेको किसानको स्टेज भयो, अर्को स्टेज भनेको चाहिँ मिलरको स्टेज भयो, मिलवाला होइन, मिलवाला उसले चाहिँ फ्लोर है त।
सो फ्लावर, यो पिठो उसले बनाउँछ। अनि अर्को चाहिँ let's say मैले बेकर भनेर राखेको छु। सो बेकर भन्नुहोस्, त्यसले पाउरोटी बनाउँछ, ब्रेड बेच्छ यसले चाहिँ, ठिक छ। अब भेरी सिम्पल इक्जाम्पल, पहिला किसानले 200 रुपियाँमा गहुँ किनेर ल्यायो, 1000को बनायो, यो मूल्यमा है, यो रुपिजमा हो भनेर बुझ्नुहोस्, यो पनि रुपिजमा छ, कति केजी फलायो भन्ने कुरा छैन, यो पनि रुपिजमा छ है त। सो 200 रुपियाँमा किनेर ल्यायो, 1000कोमा बेच्यो उसले। सो सबै बेच्यो, सबै बजारमा बेच्यो है त उसले चाहिँ। भनेको मतलब उसले कति योगदान गर्यो, उसको योगदानलाई भ्यालु एडिसन भनेर, भ्यालु एडेड भनेर भनिन्छ। उसले 800 बराबरको योगदान गर्यो। हेर्नुहोस् त, 1000 माइनस 200 होइन, 1000 माइनस 200, 800 बराबरको चाहिँ उसले योगदान गर्यो। अब यो फार्मरले कतिमा बेच्यो? 1000मा बेच्यो। कसले किन्यो? मिलवालाले किन्यो। सो उसले किनेको मूल्य यतापट्टि राखिदिने हो। कतिमा किन्यो? 1000मा किन्यो। कसले किनेको यो? मिलवालाले 1000मा। कोबाट? किसानबाट। किसानले 1000मा बेचेको थियो, त्यही बेचेकै उता उसले किन्नेको मूल्य हुन्छ नि त होइन। सो उसले 1000मा गहुँ किनेर ल्यायो है त, यो गहुँ हो। अब उसले के बनायो त? पिठो बनाएर बेच्यो। यो चाहिँ इन्टरमिडिएट वस्तु हो। अब यो गहुँ चाहिँ फेरि इन्टरमिडिएट भयो यहाँ उसको लागि चाहिँ होइन, यही गहुँ चाहिँ उसले यहाँ किनेर ल्यायो भने यो चाहिँ इन्टरमिडिएट भयो। अब उसले के बनाउँछ त? त्यो पिठो बनाएर बेच्छ। सो मानिलिउँ 1400को चाहिँ पिठो उसले बेच्यो, 1000मा गहुँ किनेर ल्यायो, पिठो बनाएर बेच्दा 1400मा बेच्यो। कति भ्यालु एडिसन गरेर उसको योगदान भनेको 400 बराबरको योगदान रह्यो। अब उसले 1400मा बेच्यो, कसले किन्यो त? यो पिठो पाउरोटी बनाउनेवालाहरूले 1400मा किन्यो। उसले कतिमा बेच्यो? मानिलिउँ 2000मा बेच्यो, 2000मा बेच्यो। सो उसको योगदान कति रह्यो त? 600 रह्यो। अब यहाँनिर हेर्नुहोस्, अघि मैले के भनेको छु, ग्रस भ्यालु एडेड, यसलाई let's चाहिँ जिभिए भनेर भनौँ सर्ट फर्ममा। जिभिए भनेको के हो रहेछ त? जिभिए भनेको यो तिनवटालाई जोड्नुहोस्, भ्यालु अफ आउटपुटलाई जोडौँ, सबै स्टेजको भ्यालु अफ आउटपुटलाई जोड्दा कति हुन्छ त? 2000, 3400 प्लस 1000, 4400 बराबरको आउटपुट, तिनवटैको चाहिँ, तिनवटै स्टेजको आउटपुट चाहिँ 4400 रहेछ। अब तिनवटै स्टेजको कस्ट अफ इन्टरमिडिएट हामीले निकालौँ, यो पनि जोडौँ। सो यो जोड्दा 2600 भयो। यो सबैको इन्टरमिडिएट, टोटल इन्टरमिडिएट हो, यो टोटल भ्यालु अफ आउटपुट हो, यो total cost of intermediate goods हो। योबाट यो माइनस गरौँ, this minus this minus गर्दा कति आउँछ त? सो 1800 आउँछ। हो, यो 1800 चाहिँ ग्रस भ्यालु एडेड हो, ग्रस भ्यालु एडेड हो। यो एउटा होइन, एउटा प्रोडक्टको डिफ्रेन्ट स्टेज हो, एउटा प्रोडक्ट गहुँको डिफ्रेन्ट स्टेजको ग्रस भ्यालु एडेड 1800 हो। यो 1800 यतापट्टिबाट जोड्नु भयो भने नि 1800 नै आउँछ। यसलाई जोड्यो भने पनि यही आउने हो, यसबाट यो माइनस गर्ने हो भने नि यही आउने हो। जेनरली हामीले प्रिफर के गर्छौँ, योबाट यो माइनस गर्दा यो आउँछ भनेर प्रिफर गर्छौँ, ठिक छ। यो 1800 चाहिँ एउटा प्रोडक्टको डिफ्रेन्ट चरणबाट, डिफ्रेन्ट स्टेजबाट आएको भ्यालु एडिसन हो रहेछ। सो त्यस्ता सबै प्रोडक्टको डिफ्रेन्ट चरणबाट आएको भ्यालु एडिसनलाई जोड्यो भने अब जिडिपी प्राप्त हुन्छ। यो एउटा प्रोडक्टको डिफ्रेन्ट चरणबाट आएको भ्यालु एडिसन हो रहेछ। सो सबै प्रोडक्टको डिफ्रेन्ट चरणबाट आएको भ्यालु एडिसनलाई अब जोड्दै गयो भने होइन, जस्तो आलुको हुन्छ कि हुँदैन होला, आलु उत्पादन गर्यो किसानले, आलु फलायो, 200को आलु किनेर ल्यायो, 200को आलु किनेर ल्यायो, 1000मा आलु बेच्यो फर इक्जाम्पल, 800 उसको आलु फलाउनेवाला किसानले भयो। आलु कसले किनेर ल्यायो? मानिलिउँ त्यो आलुको चिप्स बनाउने फ्याक्ट्रीवालाले किनेर ल्यायो। सो उसले 1000मा किनेर ल्याएर चिप्स बनाएर, आलुको चिप्स बनाएर बेच्यो 1400मा। सो उसको 400 भ्यालु एडिसन भयो। त्यो चिप्स चाहिँ let's चाहिँ के गर्यो त भन्दाखेरि रेस्टुरेन्टवालाले किनेर फेरि लग्यो, उसमा चाहिँ त्यो खानामा दिँदाखेरि होइन, अथवा एउटा भेराइटी बनाउनको लागि किनेर लग्यो।
उसले चाहिँ सिम्पली त्यसमा चटपटे टाइपको बनाउनलाई उसले केही न केही फेरि योगदान चाहिँ गरेको हुनुपर्छ नि। त्यो रेस्टुरेन्टवालाले थोरै थपेको हुनुपर्छ। सिम्पली त्यसलाई चाहिँ केही भ्यालु एडिसन गर्यो, केही चटपटाहरू मिक्स गरेर, बदाम सदाम मिक्स गरेर त्यही चिप्समा चाहिँ दियो भने, 2000मा बेच्यो भने अब यसको चाहिँ भ्यालु एडिसन हुँदो रहेछ। प्रत्येक स्टेजको सबै जोड्यो भने जिडिपी चाहिँ आउँदो रहेछ। यहाँनिर हेर्नुहोस्, त्यही कुरा मैले राखेको छ। This is value addition हो। ओके, सो आज हामीले भ्यालु एडेड मेथड्ससम्म डिस्कसन गऱ्यौँ। अब हाम्रो इन्कम मेथड्स छ अनि इन्टरमिडिएट म्याथ छ। त्यस पछाडि हामीले यो चाहिँ रियल जिडिपी र नोमिनल जिडिपी हामीले डिस्कसन गर्छौँ। अनि त्यस पछाडि हामी न्युमेरिकल मेथड्समा जान्छौँ अथवा त्यसका न्युमेरिकल एनालाइसिसमा जान्छौँ। कसरी अब ठ्याक्कै न्युमेरिकल एक्जाम्पलहरू दियो भने कसरी क्यालकुलेसन गर्ने भन्ने पार्टमा जान्छौँ। विथ this यहाँहरूको समय प्रोडक्टिभ रहोस्। Bye bye, thank you.